खासै सपना पनि हुँदैन कि त्यो गाउँको एउटा कुनामा जन्मेको काठमाडौँ भन्ने बित्तिकै त्यो अर्को ठुलो एउटा चाहिँ सपनाको सहर थियो होइन। 5 मिनट्सको मात्रै थियो कि मलाई अवसर, त्यो कामले पढ्यो नि सर त्यतिखेर एउटा पैसा तिरेपछि त पाइँदो रहेछ। 3500 रुपियाँ यहाँको स्यालेरीमा नियुक्त भयो। उहाँहरूले ब्लन्डरहरू गरेको छ क्या टिभीमा लाइभमा।
तर के तपाईँ कान्तिपुरको केही इन्सिडेन्टले मेरो अनलाइन टिभी जन्मेको छ।
अलिकति स्मार्ट चाहिँ स्मार्ट थिएँ, त्यही भएर मलाई लिम्बूहरूको बाहुन भन्छ। यस्तै के फक्ताङलुङ अनलाइन टिभी यस्तो राजेश दाईको इन्टरभ्यू लिइसकेपछि त्यो एकदमै भाइरल भयो। कान्तिपुरमा चाहिँ तहल्का मचेछ क्या, अब त्यहाँ मेरो नै हो, यो आवाजमै हो भनेर जनजाति केटो फ्रन्ट स्क्रिनमा आइरहेछ, 8 बजेको प्राइम न्युज भनिरहेछ, किन छोड्ने तिमीले? एउटाको रस सुरु भइसक्यो क्या।
बस सुरु भइसक्यो थियो।
उहाँहरूले निकालेको किक आउट गरेको चाहिँ होइन, रिजाइन नै गरेँ। अनि त्यसपछि चाहिँ जीवनमा धेरै कुरा सिकेँ, यो इन्सिडेन्टबाट पनि सिकेँ, सिक्नुपर्छ।
यो हर्कजीसँग जोडिरहे पछाडि चाहिँ मेयर पाकामा चाहिँ म कसैको स्टुडियोमा गएर गफ गरेँ भने विश्वकोमा मात्रै जान्छु, अरू म भएको ठाउँमा आउने भने
के भन्नुभएको थियो भने विश्वजी म प्रधानमन्त्री भए एक दिन भने पनि म तपाईँको स्टुडियोमा आउँछु भनेर भन्नुभएको थियो कि त्यो र साथीप्रतिको एउटा प्रेम निर्वाह गर्नुभएको जस्तो मलाई चाहिँ बालेनलाई यार मसँग मैले पनि इन्टरभ्यू लिएको थिएँ भन्ने मलाई त्यो एक हिसाबले त होइन खुसी लाग्छ नि त। उहाँ प्रधानमन्त्री नै हुनुभए पनि
उहाँहरूको चाहिँ मैले तपाईँले जस्तो 20 वर्षको पत्रकारिता यात्राको इन्कमले चढेको हो गाडी भनेको छ नि त।
यो नयाँ शक्ति हो, नयाँ पार्टी हो। अब यसले जुन किसिमको तामझाम अहिले यो कुराहरूले देखिएको छ, यो जुन खालको यत्रो ठुलो परिवर्तन भएको छ, यो परिवर्तनले चाहिँ यस्तो चिजहरूलाई चाहिँ नै हटाउन खोजेको हो। नेताहरू चप्पल चढेर यहाँ होइन आलिशान महलहरू बनाए भन्ने त्यसलाई चाहिँ अबकोले चाहिँ चिर्नुपर्छ है। अनि जुन किसिमको कार्यक्रम भएको छ त्यो कार्यक्रम चाहिँ त्यो हिसाबले चाहिँ अलिकति अप्ठ्यारो हो कि भन्ने मलाई लागेको छ। अब एउटा सार्वजनिक व्यक्तित्व भइसकेपछि अथवा नेता नेतृत्व देशको जुन किसिमले हुनुपर्थ्यो त्यो चाहिँ भएन कि भन्ने मात्रै। त्यो इन्टरभ्यूहरूमा 1000-1200 वटामा तपाईँले सबै थरोली हेर्नुभयो भने मेरो विचारमा त्यो एकदमै इन्क्लुसिभ छ जस्तो लाग्छ। दलित समुदायको मान्छेहरूलाई अथवा मधेसी समुदायको मान्छेहरूलाई मैले अलिक बरु समेट्न सकिनँ कि भन्ने छ होइन। म विश्व लिम्बूलाई त सुन्नुहोस् न होइन, के मलाई के आरक्षण, मलाई के कोटा चाहिन्छ र म त्यस्तो गरिब एउटा केटो यहाँ काठमाडौँ आएर आफ्नै सङ्घर्षले म स्थापित भएँ नि होइन। त्यो म बिचरा म ड्राइभर पनि होइन, केही पनि होइन। उहाँले होइन लिन आउनुहोस् भन्नुहुन्छ, उहाँलाई पनि कम्फर्टेबल, उहाँको गाडी पनि छैन, केही छैन। अरू धेरै मान्छेले यति धेरै भन्छ, कति लेख्नु भएको उहाँले भन्नु न, तपाईँको त नजिक हुनुहुन्छ भने मैले भनेर पनि सायद हुँदैन होला क्या। त्यो उहाँको अर्को गाडी हुँदा पनि मेरै गाडीमा चढेर जान्छु भन्नुहुन्छ कि उहाँ होइन। हामीलाई पनि त रवि लामिछाने, बालेन शाहको अन्तर्वार्ता लिन त मन छ नि, आइदिनुहुन्छ।
84मा निर्वाचन भएको भए चाहिँ तपाईँ श्रम संस्कृति पार्टीको उम्मेदवार हुनुहुन्थ्यो अरे।
श्रम संस्कृति भन्दा पनि बरु रास्वपातिरबाट चाहिँ म उम्मेदवार हुने चान्सेस बेसी थियो।
कुमारजी,
कुमार दाईसँग एकदमै भेना भन्छु म त। धेरै जोड्नु खोज्नु भएको, समानुपातिकमा नै हाल्न खोज्नु भएको, समानुपातिकमा छुटिसकेपछि चाहिँ प्रत्यक्षमा पनि कुरा गरिदिनु भएको हो। आर्ट गरेको भएर म तयार भएको भए यतिखेर म पनि माननीय भइसकेँ। आफ्टर 5 इयर्स तपाईँले श्रम संस्कृति पार्टीबाटै या रास्वपाबाटै देख्नुभयो भने पनि त्यति धेरै तपाईँ के भन्छ चकित अचम्मित नभए हुन्छ।
के छ त?
ल बाबा अगाडि बढौँ।
हामी अघि बढिसक्यौँ होइन, खासमा यो अप्ठ्यारो पनि हुँदो रहेछ, चस्का पनि थियो, खासमा गफ गर्ने मन पनि थियो, तर के गर्ने भन्ने चाहिँ खासै टुङ्गो लागेन कि अन्तर्वार्ता सुरु गर्दा पनि।
हजुर, अप्ठ्यारो हुन्छ नि। होइन, म त अचेल दिनेमा पनि राम्रै अभ्यास गरिरहेको छु, त्यसकारण त्यस्तो गाह्रो छैन।
पछिल्लो समय लिने दिने बराबर चलिरहेको छ तपाईँको।
बराबर बराबर चलिरहेको।
के मजा रहेछ अन्तर्वार्ता दिँदै हिँड्न?
मजा हुन्छ, जे होस् अलिक बढी बोल्न पाइन्छ नि त। अरू बेला टक्क टक्क प्रश्न मात्रै गर्न पाइन्छ, भनेर हेरिरहनु पर्यो होइन। यो बेला चाहिँ अलिकति मनका भडासहरू, गुनासाहरू सबै कुराहरू मजाले पोख्न पाइने रहेछ क्या, रमाइलो हुन्छ। जे होस् अलि एक्सप्रेसन गर्न पाइयो नि त आफ्नो सबै कुराहरू, अनि त्यो चाहिँ मजा हुन्छ, रमाइलो हुन्छ। तर रिस्क पनि छ फेरि, के बोलिएला, त्यो बोलीको कुन पाटो चाहिँ फेरि काटेर आउला होइन, त्यो टुक्रा टुक्राको कुराहरू, अनि त्यो बोल्दा बोल्दै बिचमा ओहो यो होइन है, नकाट्नु है भन्दै पनि बोल्नुपर्ने, त्यो चाहिँ फेरि तनाव छ।
फेरि अब तपाईँ र मेरो संवादको शैली पनि मिल्छ।
मिल्छ मिल्छ।
अब त्यो तयारी हुँदैन चाहिँ होइन हाम्रो, तर यही सोध्छु भनेर प्रश्न चाहिँ प्राय प्राय तयार पारिँदैन। तपाईँको अन्तर्वार्ताको शैली पनि त्यही हो, मेरो पनि त्यही हो, बोलिरहन्छ, जे जे आउँछ भइ नै रहन्छ जस्तो हिसाबले लाग्छ मलाई चाहिँ होइन।
हो
मलाई गफ गर्न पनि त्यसै गरी मजा लाग्छ। अनि अब फेरि यो के भन्छ त्यो तातिरहेको बेला फलाम तातेको बेला चाहिँ हिर्काइहाल्नुपर्छ अरे भन्छन्, तर यो तातेको फलाम चाहिँ होइन,
अलिक सेलाइसक्यो।
फलाम सेलाइसक्यो। तर तपाईँ चाहिँ सँग मेरो संवादको उद्देश्य चाहिँ चलिरहेको विषय मात्रै होइन, तर त्यो चलिरहेको विषयको बिचमा ए पत्रकारिता गरेर गाडी चढ्दो रहेछ भन्ने ठुलो इस्यु बनेको यो बजारमा होइन। अनि मलाई के लाग्यो भने मैले पोस्ट पनि गरेको थिएँ एउटा गाडी चाहिँ देखियो, लगभग 20 वर्ष भयो क्यारे तपाईँले पत्रकारिता अब गर्न थालेको होइन।
Thank you, thank you so much, thank you. ठ्याक्कै भयो, ठ्याक्कै 20 वर्ष नै भयो।
अनि त्यो
मान्छे हेर्दा कलिलो देखिए पनि।
भनेर आफूले आफैलाई कन्भिन्स गरे पनि होइन। अनि मलाई चाहिँ त्यो एउटा गाउँको साधारण ठिटो के रहरले पत्रकारितामा लाग्नु भएको थियो र यो डिजिटल मार्केटिङ अथवा डिजिटल कन्टेन्ट क्रिएसन सुरु गरिसके पछाडि चाहिँ आएको परिवर्तन के, मलाई त्यो संवाद गर्न मन हो खासमा, किनभने धेरैजना डिजिटल कन्टेन्ट क्रिएटर बनिरहनु भएको छ आजकल।
ओके,
कन्टेन्ट क्रिएटर बन्नको लागि स्टुडियो नै चाहिँदैन होइन, अन्तर्वार्ता दिने व्यक्ति नै मात्रै पनि चाहिँदैन, आफै व्यक्तिगत रूपमा पनि कन्टेन्ट क्रिएट गर्न सकिन्छ होइन।
केही नै चाहिँदैन।
एउटा पहाडको ठिटोलाई केले डोर्यायो?
यहाँसम्म अब सुरुमा त खोइ के हो, मलाई चाहिँ त्यो बोल्ने कुरामा बच्चैदेखि एउटा केही न केही मेरो एउटा ममा रहेछ क्या, त्यो के चिज चाहिँ पस्या रहेछ भगवान्ले नै अथवा केही अदृश्य शक्तिले, केटा बोलै बोलेर खान सक्छस् भन्ने खालको चाहिँ घुसाइदिएकै रहेछ मलाई। किनभने म एकदमै फुच्चे थिएँ कि, म त्यसै पनि अलि सानै हाइटको मान्छे होइन, त्यो बेला त अति नै सानो थिएँ कि, मान्छेले अति नै सानो हो यो होइन, बालकै हो भन्थ्यो, बालकै पनि हो, तर अति हाइट पनि सानो, अनि सानो मान्छे त्यो पोडियम पनि भेटी नभेटी यसरी गरेर सानो आवाजमा होइन, त्यो तीको आवाज हुन्छ नि, त्यो ठ्याक्क हामी 14, 15, 16 नपुग्दाको आवाज, अनि त्यो आवाजमा स्कुलमा जब म वक्तृत्व कलाहरूमा यसो भाग लिँदाखेरि चाहिँ त्यहाँबाट नै रेडियोप्रति अथवा मिडियाप्रतिको एउटा चाहिँ मेरो चासो, चिन्ता अनि त्यो एउटा अलिकति आकर्षण चाहिँ बढ्यो जस्तो लाग्छ। त्यो चिजले नै अब जिन्दगीमा के गरिएला, कता गइएला भन्ने केही टुङ्गो नभएको उद्देश्यविहीन एउटा गाउँले ठिटो, त्यो ठिटोलाई खासै सपना पनि हुँदैन कि त्यो गाउँको एउटा कुनामा जन्मेको अनि आर्थिक स्तर पनि अत्यन्तै न्यून भएको मान्छेको के सपना हुन्छ सर? बिहान बेलुका राम्रो खान पाऊँ, पढेर केही गरिएछ भने सानो एउटा जागिर खाउँ मात्रै भन्ने सपना हुन्छ नि त। त्यो सपना बोकेर आएको मान्छे अब पढौँ भन्ने मात्रै थियो, त्योभन्दा अरू खासै म यो बन्छु त्यो बन्छु भन्ने नै थिएन। अब डाक्टर, इन्जिनियर, पाइलट भन्ने त त्यो परिकल्पनाभन्दा परको कुरा थियो।
त्यो I think त्यो सोच्नै भन्दा बाहिरको कुरा थियो जस्तो लाग्छ मलाई।
कुरा थियो। अब पत्रकारै बन्छु भन्ने कुरा पनि त्यो सोचभन्दा बाहिरकै कुरा थियो। तर किनकि यो बोल्ने कुराहरूमा बोलेर खाइन्छ कि अथवा केही हुन्छ कि भने एकदम मलाई चाहिँ बोल्न मन लाग्ने, कुरा गर्न मन लाग्ने, आफ्नो अभिव्यक्तिहरू राख्न मन लाग्ने, अनि त्यो स्कुलको वक्तृत्व कला प्रतियोगिता अनि हाजिरी जवाफ यस्तो यस्तोमा चाहिँ भाग लिइराख्नु पर्ने के मलाई, अनि भाग लिँदाखेरि जितिने पनि, अनि त्यो चिजले एउटा बीजारोपण चाहिँ सायद भयो होला अदृश्य रूपमा क्या, त्यो सबकन्सियसली नै भयो सबै कुराहरू। किनभने कन्सियसली म यही गर्छु त्यो गर्छु भन्ने मैले अघि पनि भने नि तपाईँलाई, कुनै त्यो छँदै थिएन कि सायद म जस्तै त्यो बेला त्यो परिवेशमा भएको मान्छेहरूको सायद त्यस्तो सपना नै हुँदैन थियो होला कि। किनभने काठमाडौँ कहाँ छ, कसरी पुग्ने, काठमाडौँ भन्ने बित्तिकै त्यो अर्को ठुलो एउटा चाहिँ सपनाको सहर थियो होइन। त्यहाँ पुग्न सकिन्छ कि सकिँदैन जीवनमा एकपटक भन्ने कुरोकै टुङ्गो नभएको मान्छेले के सपना देख्छ सर, होइन र? त्यो हिसाबमा। तर अब गर्दै भन्दै जाँदाखेरि, पढ्दै जाँदाखेरि, पढ्दै जाँदाखेरि चाहिँ भयो पत्रकारिताको सुरुवात।
सुरुवात कसरी भयो?
काठमाडौँ आएपछि सुरु भयो पत्रकारिताको सुरुवात चाहिँ। अनि मेरो अब पढाइ चाहिँ पत्रकारिता होइन, म पत्रकारिताको विद्यार्थी होइन। अनि म +2 सकेर धरानबाट काठमाडौँ आएर चाहिँ मैले चाहिँ ट्रेनिङ लिएँ क्या। ट्रेनिङ चाहिँ 6 महिना जतिको ट्रेनिङ थियो। यस्तो राम्रो राम्रो सरहरू पढिदिनु भयो कि यति राम्रो राम्रो कुराहरू सिकाउनु भयो कि त्यो सिकाइले चाहिँ आत्मविश्वास जाग्यो क्या जीवनमा, केही चाहिँ गर्न सकिन्छ है, ल बोल्न सकिन्छ, ए यसरी रहेछ नि त बोल्ने भनेर प्र्याक्टिकल कक्षाहरू पनि हुन्थे होइन। अनि त्यहाँ अब विभिन्न साहित्यिक कार्यक्रम आधा घन्टाको, कहिले के कार्यक्रम आफैले लेखेर होइन, स्क्रिप्ट लेखेर त्यो सबै सिकाउनु भयो क्या। त्यो सिकाइ भइसकेपछि चाहिँ अनि ए ल यो जानिँदो रहेछ भनेर, अनि त्यहाँ पनि सायद अलिकति जस्तो 30-40 जना हामी जति पनि विद्यार्थी थियौँ त्यो मध्येमा पनि दुई चारजना अलिकति एक्स्ट्रा केही हुन्छ नि त छुट्टै, अनि त्यसमा चाहिँ म सायद परेँ। अनि त्यसले चाहिँ एउटा सानो मौका, टाइम्स एफएम भन्ने थियो त्यो बेलामा जावलाखेलमा, त्यहाँ चाहिँ अनि खोइ कसरी पुगियो सरसँग, सरले 1 घन्टाको कार्यक्रम चलाउनुहुन्थ्यो। मैले सरी सरको नाम पनि भुलेँ, एकदमै एकदम जेन्टल एकदम जेन्युन सर हुनुहुन्थ्यो क्या, उहाँले हामीलाई सिकाउनुहुन्थ्यो। अनि उहाँको 1 घन्टाको ग्लोबल गतिविधि, ग्लोबल के भन्ने प्रोग्राम थियो, त्यसमा चाहिँ 5 मिनट्सको मात्रै थियो कि मलाई अवसर। यस्तो कामदै पढ्यो नि सर, त्यतिखेर एउटा पेपर हुन्थ्यो अनि आफैले के के लेखेर लगेको, यस्तो कामदै कामदै पढ्यो। अनि एकजना पत्रकारिताकै धुरन्धर एकजना व्यक्तित्व हुनुहुन्थ्यो, उहाँले बाबु आज राम्रो गर्यौ तिमीले, तर यो यो ठाउँमा होइन तिमीले चाहिँ विद्यालय भन्नुपर्ने ठाउँमा विद्यालय भन्यौ, यो चाहिँ सुधार्नु है भनेर त्यस्तै सिकाइहरूले क्या। अनि त्यो त्यसपछि यति हुटुटी भयो कि अब कहाँ काम गर्ने, एफएम स्टेसन्स त कति धेरै थियो त्यो बेलामा होइन, अब कुन एफएम स्टेसनमा जाने, कान्तिपुर जानुपर्छ भन्ने थियो क्या, कान्तिपुर कहाँ जान सकौँ कान्तिपुर त। अनि यति धेरै अन्तर्वार्ताहरू फेस गरियो होइन। अनि त्यतिखेर हाम्रो हेम सुवेदी दाई एकदमै हिट लिस्टमा हुनुहुन्थ्यो होइन, टक्क त्यो मजाको गाडी चढेर आउनुहुन्थ्यो अन्तर्वार्ता लिनलाई। अब कतिजनाले फर्म भरे हुन्छ, एकछिनको मौका हुन्छ, ओहो हेम सुवेदी हेम सुवेदी भनेर आउनुभयो, इन्टरभ्यू लिनुभयो, कहाँ पर्ने, जतिचोटि पनि परिएन। हिट्स एफएम ट्राई गरियो, त्यहाँ पनि पर्दैन, कहीँ पर्दैन। अब केटा उपाय लगाउनुपर्छ, के गर्ने भन्दाखेरि चाहिँ बरु एउटा त्यो निस्क्यो के त्यो नेसनल एङ्कर एसोसिएसन नेपाल नान भन्ने यस्तै के थियो, उहाँहरूले चाहिँ टाइम बेच्नुहुन्थ्यो क्या, टाइम 1600 रुपियाँमा महिनामा 4वटा एपिसोड, 4वटा प्रोग्राम पाउने, आधी आधी घन्टाको। अनि त्यहाँ चाहिँ ठ्याक्कै पैसा तिरेपछि त पाइँदो रहेछ होइन, त्यतिकै त अनियरमा कसले छिराउने, जागिरको रूपमा छिराउनु त गाह्रो थियो। अनि पैसा तिरेपछि चाहिँ ल अलिअलि बिगारे पनि टाइम स्लट पाइयो क्या।
टाइम स्लट पाइयो,
टाइम स्लट पाउनलाई चाहिँ त्यो बेला त्यति धेरै गाह्रो थिएन, मैले अनेस्टली भन्दाखेरि लगभग ठिकै ठिकैको प्रस्तुति भएको या प्रतिभा भएको मान्छेले पनि पाउँथ्यो क्या। अनि भक्तपुर एफएममा त्यो टाइम स्लट दिउँसोको 1:30 बजेतिरको पाइयो। अनि यस्तै फोन कलवाला यताउति प्रोग्रामहरू चलाएपछि त्यहाँबाट चाहिँ जर्नी चाहिँ त्यसरी सुरु भयो। बाँकीको त तपाईँलाई पनि थाहा होला।
अनि भिजुअल मिडियम
भिजुअलमा त त्यसपछि अब धेरै वर्षपछि त्यहाँ त्यो भक्तपुर एफएममा,
यो चाहिँ कति सालको कुरा हो भक्तपुर एफएम?
यो त 19 फाउन्डिङको कुरा हो, अब ठ्याक्कै एक्ज्याक्ट त यादै छैन, अति धेरै पहिले हो क्या, अब लगभग त्यो अब 20 वर्ष अगाडिको कुरा भन्नुहोस् न, त्यो सुरुवाती दिनहरू थियो क्या, त्यो चाहिँ लगभग 20 वर्ष अगाडिको, 60को एरामा, 60 सालकै एरामा, 60-61 को एरामा हो त्यतिखेर।
60को एरामा रहेछ।
अनि 6 महिना त्यहाँ चलाइयो। अब प्रोग्राम पनि कति पैसा त धेरै त छैन, कति दिएर सक्ने भन्ने भएपछि त्यहाँ स्पोन्सरसिप चाहिँ फेरि खोजियो।
तिर्न सक्ने त।
खोज्दाखेरि आफ्नै मामाको चाहिँ मानव संसाधन आधिकारिक रूपमा बेच्ने भनौँ न, म्यान पावर, त्यो म्यान पावरको एड पाइयो क्या, 5500 5000 कति पाइयो महिनाको, त्यहाँ तिरियो जम्मा 1600, 3000 जति बच्यो क्या, त्यसले चाहिँ गोजी तातो भयो।
1600।
अनि त्यसपछि त्यहाँ पनि तर 6 मन्थ्सको सकेपछि चाहिँ अब के गर्ने भन्दाखेरि फेरि अर्को एकजना दाईसँग मिलेर जोडजाम गरेर उहाँले पनि ट्रेनिङ लिनुभएको रहेछ। अनि ल इसिआर एफएम जाउँ है बाबु भन्ने भयो। इसिआर एफएम भने तपाईँ यति टाढा यति टाढा होइन, तपाईँको यहाँबाट लगभग लगभग 15 किलोमिटर होला अनामनगरबाट। हामी चाहिँ अनि सातो बाटोसम्म कहिलेकाहीँ गाडीमा जाने, अनि त्यहाँबाट पनि गाडी भेट्यो भने त्यहाँसम्म जाने, तर राति 10-11 बजेको प्रोग्राम थियो, त्यो सकेर फर्किँदा त गाडी पाइँदैन थियो। त्यसपछि फर्किनु पर्ने, फर्किँदा बाटोमा यति धेरै कुकुरले लखेट्ने होइन,
चाँडो आइथ्यो नि त कुदिन्थ्यो।
कुकुरले यस्तो लखेट्ने यस्तो लखेट्ने, अनि ए कुकुरसँग फाइट खेल्दै खेल्दै दुई भाइ अनि त्यहाँ सातो बाटोसम्म हिँड्दै हिँड्दै आएर सुतिन्थ्यो कि। अब त्यहाँ पनि त्यही टाइम स्लट नै थियो, टाइम स्लट थियो। अनि त्यहाँ पनि एउटा हाम्रो एउटा ट्राभल एजेन्सी टाइपको केही थियो, मेरो दाइले लिनुभएको, अनि त्यो दाइले लिनुभएको थियो। अनि हामी दुईजना मिलेर अलिअलि खर्च जुट्थ्यो। म धुम्बाराईमा बस्थेँ, धुम्बाराईबाट कता कता गाडी चढेर त्यो दाइ कोटेश्वर कि कहाँ बस्नुहुन्थ्यो त्यहाँ गयो, त्यहाँबाट सातो बाटो, सातो बाटोबाट राति प्रोग्राम चलाउन चाहिँ उता जानुपर्ने इसिआर एफएम। तर जे होस् रमाइलो थियो, सानो सानो त्यो फोन थियो, त्यो फोनमा चाहिँ यसो टेक्स्ट मेसेजहरू आउँथ्यो, रमाइलो हुन्थ्यो त्यहाँ पनि। अनि त्यो त्यसपछि चाहिँ त्यहाँ पछि चाहिँ त्यहाँ पनि त्यही 5-6 महिना काम गरेपछि चाहिँ अब what next भन्दाखेरि चाहिँ अब यसरी त भएन, जागिर टाइपकै गरौँ न यार, यो त अति दुःखद भयो, टाइम किन्दै टाइम स्लट किन्दै गर्ने यो भएन, अब कोसिस गरौँ भन्दाखेरि क्यापिटल एफएम भन्ने खुलेको थियो त्यो बेलामा भर्खर भर्खर। अनि क्यापिटल एफएममा चाहिँ खुलेको थियो। अहिले यक्ष प्रश्नको निमेश बन्जाडे दाईहरू, हाम्रो चाहिँ फायर साइडको रूपेश श्रेष्ठ, उहाँ लगायत जे होस् अहिले स्थापित धेरै नामहरू चाहिँ त्यहाँ उहाँहरू चाहिँ सिनियरको रूपमा थापा गाउँको 92.4 कि के थियो, क्यापिटल एफएम 92.4 यस्तो आउँथ्यो, दामी, ओहो यार यो रेडियो ठिक छ यार भनेर म चाहिँ त्यति बेला शङ्खमूलमा बस्थेँ, अनि नजिक पनि भयो, अप्लाई गर्न आएँ, सबै डकुमेन्ट सकुमेन्ट बुझाइयो, तर अहिले त गाह्रो छ भन्ने जस्तो कुरा भयो क्या।
क्यापिटल भने थापा गाउँमै थियो
अनि त्यसपछि तर हाम्रोमा एउटा अप्सन छ टाइपको कुरा भयो, तपाईँहरूलाई ट्रेनी जर्नलिस्ट टाइपकोमा राख्न सकिन्छ, पैसा चाहिँ हुँदैन, पैसा चाहिँ हुँदैन, तर तपाईँहरूले काम चाहिँ आफ्नो काम देखाउन पाउनुहुन्छ, तर हामी केही सर्टन टाइमपछि चाहिँ तपाईँहरूलाई राख्न सक्छौँ भन्ने टाइपको कुरा भएको थियो। त्यही बेलामा एकदमै रेडियोहरूमा धेरै आन्दोलन भएको थियो कि, जस्तो एचबिसी एफएममा पनि धेरै स्टाफहरूले आन्दोलनहरू गरेका थिए। अनि त्यो बिचमा चाहिँ अनि 3 मन्थ्स जति चाहिँ काम गरिसकेपछि कति आफ्नै मोटरसाइकल थियो मेरो, YBX भन्ने मोटरसाइकल, म चाहिँ धुलीखेलमा 7 दलको 3 दलको मिटिङहरू होइन हुन्थ्यो कि त्यतिखेर धमला दाईहरू पुरै हिट उहाँहरू हुनुहुन्थ्यो।
रिपोर्टिङ।
अब हाम्रो पनि आउँथ्यो कि कहिले काहीँ अनुहार चाहिँ क्या अब पछाडिपट्टि होइन, अनि अब को हो को हो के थाहा अब, तर त्यत्तिकै अब जाने, माइक तेर्स्याउने केही थियो, रिकर्डर सिकर्डर यसो गर्ने, रिपोर्टिङ गरेर ल्याएर राख्ने, तर जे होस् ठुलो ठुलो सङ्घर्ष थियो। अनि 3 मन्थ्स पछि चाहिँ झापाको हाम्रो भरत भुर्तेल भन्ने सायद तपाईँले पनि चिन्नुहुन्छ होला, पहिले रेडियो नेपालमा कार्यक्रम चलाउनुहुन्थ्यो, अर्थ संसार कि के भन्ने कार्यक्रम चलाउनुहुन्थ्यो। अनि उहाँले चाहिँ यो लिम्बू केटाको आवाज मन पर्यो मलाई, यसलाई पनि के चान्स दिउँ कि क्या हो टाइपको भनेर 33 जना, 30-33 जना, 25 जना जति हामी थियौँ, ती मध्येमा चाहिँ हामी 3 जना सेलेक्ट भयौँ होइन, कुलचन्द्र अर्याल भन्ने, नवीन तिमसिना भन्ने र म होइन। उहाँहरू दुवैजना अहिले चाहिँ सरकारी जागिरमा हुनुहुन्छ। उहाँ कुलचन्द्रजी परराष्ट्र मन्त्रालयमा, अहिले प्रधानमन्त्री कार्यालय, निर्वाचन कार्यालयमा हुनुहुन्छ, अर्को चाहिँ राष्ट्र ब्याङ्कमा हुनुहुन्छ होइन। एकदम अब दुईजना फेरि होइन, अब दुवैजना बाहुन, एकदमै ट्यालेन्ट केटाहरू होइन, ए केटा कहाँ सक्छ हामीलाई टाइपको होइन, हामी तिनजना चाहिँ त्यस्तो टफ कम्पिटिसन हुने, अनि म पनि ए कहाँ म पनि छु नि टाइपको होइन। तर तिनजनालाई सेलेक्ट गरिसकेपछि चाहिँ अनि हामी तिनैजनाले आफ्नो तरिकाले राम्रो काम गऱ्यौँ। त्यसपछि चाहिँ ल अब यिनीहरूलाई चाहिँ नियुक्ति नै दिने भनेर चाहिँ त्यसपछि चाहिँ 3500 रुपियाँ यहाँको स्यालेरीमा नियुक्त भयो। उहाँहरू पनि त्यही होला स्यालेरी, त्यही नै हो तिनैजनालाई। अनि त्यसरी दिएपछि त्यहाँबाट चाहिँ मेरो एउटा चाहिँ जागिरको जर्नी, अलिकति पत्रकारिताको पनि जर्नी भनौँ न, किनभने त्यहाँ चाहिँ मैले समाचार पनि भन्ने, अलिकति समाचार लेखनहरू पनि सिकेँ, प्रस्तुतिहरू सबै कुराहरू। त्यहाँ चाहिँ अब अरू कार्यक्रम पनि चलाइन्थ्यो त्यो सँगसँगै। अनि त्यसपछि गोर्खा एफएममा त्यसको ठ्याक्कै दोब्बर स्यालेरीमा गइयो 7000मा, त्यहाँ 5 वर्ष काम गरियो। त्यहाँ गोर्खा एफएममा यहाँ अगाडि छ नि, त्यो अहिले बन्द भइसक्यो।
गोर्खा एफएममा? यहीँ थियो।
त्यहाँनिर 5 वर्ष काम गरियो, त्यहाँ 9-10 हजार स्यालेरी भयो। त्यसपछि बल्ल म चाहिँ जम्प गरेँ माउन्टेन टिभी। त्योभन्दा अगाडि 6 महिना जति चाहिँ नेपाल टेलिभिजनको एउटा प्रोडक्सन हाउसको कार्यक्रम थियो कि यसरी बाहिरै रेकर्ड हुन्थ्यो। महेन्द्र भट्टराई भन्ने त्यहाँको न्युज चिफ हुनुहुन्थ्यो माउन्टेन टिभीको, उहाँ चाहिँ गोर्खा एफएममा पनि काम गर्ने। अनि विश्वजी तपाईँले गर्नुपर्छ, अब देखिनु न यार, तपाईँ कति लुकेर बस्नुहुन्छ। हो र सर, म देखिनु ठिक हुन्छ र? होइन हुन्छ हुन्छ भनेर भन्नुभयो। त्यसपछि उहाँले नै मलाई लतारेरै लानुभएको। मलाई त्यो देखिने, स्क्रिनमा देखिनेमा खासै मलाई रुचि थिएन, मलाई त्यो कन्फिडेन्स पनि थिएन, म राम्रो देखिन्छु होला र टिभीमा भन्ने जस्तो थियो। तर पछि उहाँले लगेपछि ए देखिँदो रहेछ त भन्ने एकदम ऱ्यान्डमली टिभीमा छिरेको। मैले केही त्यस्तो लाइभको नलेजहरू कसरी काम गर्छ भन्ने थाहा नभइकन छिरेको, धेरै ठुल्ठुलो ब्लन्डरहरू गरेको छ क्या टिभीमा लाइभमा होइन। उताबाट कमान्ड हुन्छ, एमसिआर भन्ने हुन्छ, एमसिआरबाट यस्तो गर्नु न यसो गर्नु न भन्दाखेरि लाइभमा ओके ओके त्यसरी दिएको क्या। अब अप्ठ्यारो हो तर सिकाइरहेछ जीवन चाहिँ। अनि त्यहाँबाट त्यसरी सिकेर त्यसपछि अनि माउन्टेन टिभीमा 3 इयर्स जति काम गरिसकेपछि चाहिँ अझै केही जीवनमा केही ठुलो केही सपनाको कुराहरू भन्दाखेरि त्यतिखेर कान्तिपुर नै थियो। अनि कान्तिपुर सबैभन्दा बेस्ट थियो।
सुरुमा तपाईँले कान्तिपुर रेडियोमा काम गर्छु भनेर टार्गेट गर्नुभएको थियो, आज कान्तिपुर टेलिभिजनमा पुग्यो।
गरे त्यहाँ पाइएन, पुगियो पुग्यो, पुग्न चाहिँ पुगियो। काहीँ न काहीँ त्यो मलाई त्यो जुरेको थियो होला, अथवा भगवान्ले अथवा कुनै शक्तिले चाहिँ मलाई यो केटाको इच्छा चाहिँ कान्तिपुरमै थियो सुरुमा भन्ने कुरा थियो। अनि त्यसपछि पछि चाहिँ कान्तिपुरमा चाहिँ पुगियो। जे होस् त्यहाँ पनि त्यति गाह्रो चाहिँ भएन। कान्तिपुरमा मैले त्यस्तो धेरै टफ कम्पिटिसन गरेर, ठुलो प्रतिस्पर्धा गरेर, लिखित मौखिक त्यस्तो अन्तर्वार्ता धेरै दिएर होइन, अलिकति चिनजानकै भरमा अलिकति।
होइन, त्यो बेलासम्म त फेरि तपाईँको चिनजानको बेला पनि भइसकेको थियो नि त, कामको अनुभवको हिसाबले पनि त्यो पनि भइसकेको थियो र त्यसको सहजता भयो।
पिआरहरू पनि बनिसकेको थियो। हो हो हो।
अनि सुरु भयो डिजिटल मिडिया। डिजिटल मिडियाको यो पनि खेल रोचक छ अरे कि तपाईँ कान्तिपुरको केही इन्सिडेन्टले मेरो अनलाइन टिभी जन्मेको छ अरे, हो?
त्यो त राजेश दाइले बेला बेला भनि नै राख्नु भएको हुन्छ होला, विश्वलाई
अहिले जन्मायो डिजिटल।
मेरो अन्तर्वार्ता लिएर अहिले भएको भन्नुहुन्छ। सही हो।
What was the incident?
त्यसमा हजुर,
के थियो इन्सिडेन्ट?
त्यसमा त्यही थियो कि म चाहिँ अब अलिकति स्मार्ट चाहिँ स्मार्ट थिएँ, त्यही भएर मलाई लिम्बूहरूको बाहुन भन्छ, स्मार्ट भएको हिसाबले भने होला। ठिक छ, त्यो स्मार्टनेसलाई भन्दाखेरि खासै म गुनासो गर्दिनँ होइन। म चाहिँ के थियो भने कान्तिपुर टिभीमा काम गर्दा होस्, गोर्खा एफएममा काम गर्दा होस्, या गोर्खा एफएमदेखि चाहिँ भनौँ न, म क्यापिटलमा हुँदाखेरि त त्यो एकदम सिक्ने क्रम मात्रै थियो नि त। जब गोर्खा एफएम पुगिसके त्यहाँपछि चाहिँ अब अलिकति एउटा टाइम हुन्थ्यो, आफ्नो ड्युटीको आवर हुन्थ्यो, अनि समाचार भन्ने यताउति त्यो छँदै थियो। त्यस अलावा अरू के गर्न सकिन्छ, यतिले त बाँचिँदैन भन्ने थियो क्या। त्यो भएपछि चाहिँ म गोर्खा एफएममा काम गर्दा गर्दै पनि the Himalayan times भन्ने अङ्ग्रेजी पत्रिकामा ट्रेनी जर्नलिस्टको रूपमा मैले काम गरेँ होला, 8-10 महिना जति काम गरेँ त्यहाँ पनि। त्यो पनि एउटा सिकाइ सँगसँगै आय आर्जनको पनि राम्रो मौका बन्यो। अनि त्यसपछि मलेसियाबाट चाहिँ प्रसारण हुने एउटा समाचार उहाँहरूको त्यो खोइ के प्लेटफर्ममा आउँथ्यो कि त्यतिखेर अडियो प्लेटफर्ममै हो, त्यहाँ पनि काम गर्थेँ कि म। गर्दाखेरि मैले भन्नु खोजेको चाहिँ मेरो त्यो स्मार्टनेस भन्नुहोस् कि के हो, अब खुरापाती हो कि के हो थाहा छैन होइन, तर होइन आफू बाँच्नलाई कसैलाई हानि नपुर्याई काम त गर्न पाइयो नि त होइन। अब जस्तो कान्तिपुरको 7-8 घन्टाको ड्युटी थियो, त्यस अलावा त म त टोटल्ली फ्री हो नि त, मिडियासँग केही रिलेटेड काम गरौँ न भन्दाखेरि त्यतिखेर युट्युबको अलिअलि आइसकेको थियो होइन, जस्तो तपाईँले काम गरेको क्यानाडा नेपाल होइन, अनि अर्को अर्को एक दुईवटा एकदम रेयर थियो कि, अनि त्यतिखेर मोनिटाइजहरू पनि भइसकेको थियो। सो म कान्तिपुरमा हुँदाखेरि चाहिँ मैले चाहिँ एउटा सुरुमा चाहिँ यस्तै के फक्ताङलुङ अनलाइन टिभी यस्तो के भनेर एउटा पनि चलाएँ होइन, भन्नाले युट्युबमै। अनि त्यसपछि मेरो अनलाइन टिभी भनेर पछि बनाएँ त्यसलाई होइन, त्यही च्यानललाई के के गरेर बनाएँ।
त्यही च्यानल है।
अनि त्यसमा 3-4 हजार सब्सक्राइबर्स भइसकेको थियो कि, अनि मोनिटाइज पनि थियो, पैसा पनि अलिअलि यसो डलरहरू झर्दै थियो, खुसीका सङ्केतहरू ग्रिन ग्रिन सिग्नलहरू देखाउँदै थियो।
झर्दै थियो।
अनि त्यो हिसाबले चाहिँ ओहो यताबाट पनि यसो अलिअलि गर्नु पर्ला भनेर म चाहिँ उता न्युजमा पनि काम गर्थेँ, आफू समाचार पनि भन्ने, अनि यतापट्टि चाहिँ यसो गोप्य तवरले
अदृश्य रूपमा।
अदृश्य रूपमा माइक चाहिँ ठड्याउने, हात यति मात्र देखिने, थोप्रा चाहिँ नदेखिने, अनुहार चाहिँ नदेखिने गरी यति त गर्न पाइएला नि त होइन, यो त त्यो महा अपराध होइन, भुल होइन भन्ने हिसाबले म अब देखिन्न, नदेखेपछि थाहा नहोला भन्ने भयो। तर राजेश दाईको इन्टरभ्यू लिइसकेपछि त्यो एकदमै भाइरल भयो, नेपाल आइडल सम्बन्धी थियो। त्यो भाइरल भएपछि चाहिँ त्यो ट्रेन्डिङमा परेपछि चाहिँ मेरो अफिसमा चाहिँ कान्तिपुरमा चाहिँ तहल्का मचेछ क्या अब त्यहाँ न्युज रुममा होइन, के हो कसो हो विश्वको त कहाँ यहाँ त्यहाँ आवाज आइरहेको छ, भिडियो ट्रेन्डिङमा छ, कसरी त्यसरी गर्न पाइन्छ भनेर अब मेरै कोही साथीभाइले कलिग्सले रिपोर्टिङ गर्यो उच्च निकायलाई।
कलिगहरूले।
अनि उच्च निकायबाट मलाई चाहिँ स्पष्टीकरण सोधियो कि के हो भन्दाखेरि होइन हो मेरो नै हो, यो आवाजमै हो भनेर भनेपछि चाहिँ यस्तो चाहिँ पाइँदैन भन्ने कुरा भयो। अनि के गर्ने त भन्दाखेरि चाहिँ कि उता छोड्नु पर्यो कि यता मार्ग प्रशस्त गर्नु पर्यो, तर म चाहिँ नछोड भन्नेमा छु, तिमीले राम्रो पनि गरिरहेछौ एउटा होइन, जनजाति केटो फ्रन्ट स्क्रिनमा आइरहेछ, 8 बजेको प्राइम न्युज भनिरहेछ, किन छोड्ने तिमीले भन्ने जस्तो कुरा गर्नुभएको थियो कि दिलभूषण पाठक दाईले।
के त?
अनि त्यो भनेपछि चाहिँ हुन्छ सर म विचार गर्छु भनेर भने, तर मलाई यताको रस सुरु भइसक्यो कि ओहो यताभन्दा त यता धेरै दामी छ भन्ने भइसकेको थियो।
बस सुरु भइसकेको थियो।
अनि त्यो इन्कमको हिसाबले कि मेनली चाहिँ इन्कमको हिसाबले। अनि त्यो भएपछि चाहिँ म अब छोडेर पनि गर्न सक्छु भन्ने भयो। अनि एउटा क्यामेरा पनि मलाई गिफ्ट आइसकेको थियो राम्रै मुलुकबाट, अनि त्यो हिसाबले ल एउटा क्यामेरा छ एउटा माइक छ भनेपछि चाहिँ ल सकिन्छ भन्ने हिसाबले मैले त्यहाँ रिजाइन गरेँ। अनि स्वीकृत पनि भयो, रिजाइन नै गरेँ, त्यो चाहिँ उहाँहरूले निकालेको किक आउट गरेको चाहिँ होइन, रिजाइन नै गरेँ। अनि त्यसपछि चाहिँ स्वीकृत भयो। त्यसपछि म यता आएँ। यता आएपछि त तपाईँ भेटिनु भयो, उत्सवजी भेटिनु भयो, वर्षाजी भेटिनु भयो, अनिलजी भेटिनु भयो होइन, यस्ता राम्रा राम्रा साथीहरू।
टिम बन्न थाल्यो अनि त्यस पछाडि फेरि आफै
त्यसपछि त होइन हाम्रो मजाको टिम बन्न थाल्यो, मजाको टिभीको साथीहरू भेटिन थाल्नुभयो होइन। अनि त्यसपछि त यता पनि रमाइलो भयो क्या, अर्कै खालको गजब थियो त्यतिखेर त, बडो बडो त्यो सुनौलो सुनौलो क्षण थियो।
एउटा सोच्ने विषय जस्तै तपाईँ त टेलिभिजनको स्क्रिनमा बसेर टक्क टाइममा बसेर काम गरिरहनु भएको थियो नि त, अनि यतापट्टिको आफ्नो फिल्डमा यहाँ फेरि त्यो बेला कस्तो ट्रेन्ड थियो भने जहाँ भेट्यो समात्ने अन्तर्वार्ता लिइहाल्ने ट्रेन्ड थियो, त्यो भिज्न कति टाइम लाग्यो?
लिइहाल्ने। सुरुमा चाहिँ मलाई जस्तो अब तपाईँहरूलाई देख्दाखेरि तपाईँहरूसँग सङ्गत गर्दा पनि सुरुमा चाहिँ अलिकति अक्वर्ड लाग्यो, के होला कस्तो होला भन्ने। तर मेरो चाहिँ अब जस्तो यो केटो चाहिँ कान्तिपुरमा पनि थियो छोडेर आएको भने कतिपयले त यी के खोज्न आएको होला टाइपको पनि भने, कतिपयले मेरै साथी सरल गुरुङले पनि नछोड यार, छोड्नुहुन्न, अहिले 1-2 वर्ष काम गर भनेको थियो कि उसले। अनि उसले अहिले भन्छ कि मैले तिमीलाई जीवनमा सबैभन्दा एउटा चाहिँ गलत सुझाव दिएको चाहिँ त्यो रहेछ है, मैले पछि रियलाइज गरेँ कि तिमीलाई चाहिँ मैले त्यो भनेको कुरा चाहिँ गलत रहेछ, तिमीले मलाई गलत साबित गर्यौ यो कुरामा, किनभने मैले नछोड भनेको थिएँ, तिमीले आफैले छोड्यौ आफ्नो डिसिजनले, तर जे होस् राम्रो गर्यौ तिमीले, त्यसकारण म गलत साबित भएँ भनेर उसले भनिरहेको हुन्छ। अब अक्वर्डनेस अलिकति त्यो भिज्नलाई सुरुमा गाह्रै थियो कि, किनभने मसँग अलिअलि पिआर त थियो तर कलाकारसँग त्यो लेभलको त्यस्तो खालको एकदमै कनेक्सनहरू थिएन नि त। सो अब त्यो आफैले काम गर्दै बनाउनु पर्ने, माइक तेर्सै हाल्नु पर्ने होइन, त्यतिखेर खासै त्यो एथिकल कुराहरू त्यति धेरै थिएन क्या। माइक तेर्साएपछि प्रश्न सोधेपछि उत्तर दियो कि नदियो थाहा छैन, तर होइन टाइटल आयो केही न केही हुन्थ्यो।
टाइटल आयो,
र उहाँहरू जो कलाकारहरू हुनुहुन्थ्यो या सार्वजनिक व्यक्तित्वहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि त्यो एक खालको त्यो बेला नयाँ नयाँ कुरा नै थियो क्या। र आफूले त्यो माइकमा उहाँले पनि इजिली नै त्यस्तो नाइ नास्ती भन्ने कुरो थिएन।
खुल्न सक्नुहुन्थ्यो उहाँहरू।
जस्तो पब्लिकली काहीँ भेटेर ल सानो एउटा गरौँ न है भन्दाखेरि हुन्थ्यो क्या। अब 4-5 जना हामी लाइनमा हुन्थ्यौँ, त्यो कुरा मात्रै थियो होइन, अनि टक्क टक्क लिन्थ्यौँ। त्यो भेज्नलाई त्यस्तो धेरै टाइम चाहिँ लागेन। र मलाई त्यो कान्तिपुरको मेरो त्यो ट्यागले पनि एकदमै सहज चाहिँ भयो। म कान्तिपुरमा काम गर्थेँ अनि अहिले चाहिँ यसरी गरिरहेको छु भनेर भनेपछि ए अँ हो हो है भनेर त्यो खालको थियो।
त्यहाँबाट यहाँसम्म आइपुग्दा अहिले फेरि पहिचान तपाईँको एउटा फिल्डको व्यक्तिको मात्रै अन्तर्वार्ता लिने छैन, तपाईँले आफूलाई डाइभर्स गर्नुभएको छ, कन्टेन्ट क्रिएटरदेखि पोलिटिकल सिनारियोसम्मका गफगाफहरू गर्नुहुन्छ।
हजुर हो हो हो
म अन्तर्वार्ता चाहिँ किन भन्दिनँ भने यो अन्तर्वार्ता होइन नि त, गफगाफ हो। अनि तपाईँको सुन्दा पनि मलाई त्यही फिल हुन्छ, गफगाफ गर्नुहुन्छ।
गफ गफ हो हो हो
यो पोर्टफोलियो बनाएर मलाई मन परेको पनि हो, डिफ्रेन्ट फिल्डका व्यक्तित्वहरूलाई एउटा प्लेटफर्म त्यो दिनु पनि हुन्छ, उहाँहरू आउनु पनि हुन्छ।
हो आउनु पनि हुन्छ।
त्यो डाइभर्स कन्टेन्ट क्रिएसनको आइडियाज चाहिँ मलाई राज दाइले कहिलेकाहीँ भन्नुहुन्छ कि अब राज दाई तपाईँसँग नै क्लोज हुनुहुन्छ, मसँग नै क्लोज हुनुहुन्छ, कहीँ बस्यो भने यहाँ बसेको भए विषयले 5वटा कन्टेन्ट निकालिसक्थ्यो, एउटा निकालिसक्थ्यो भन्नुहुन्छ क्या।
हो हो
त्यो कन्टेन्ट क्रिएसनको आइडियाज के?
होइन, मलाई त पहिले चाहिँ यति धेरै आइडियाहरू फुर्थ्यो होइन, जस्तो एउटा कुनै इभेन्टबाट 4-5 वटासम्म कन्टेन्ट निकालिदिन्थेँ क्या मैले। जस्तो त्यो बेलामा हाम्रो विवेकशील साझाको भर्खर भर्खर त्यो राइज भएको समय थियो त्यतिखेर, इलेक्सनको पनि के टाइम थियो। अनि त्यहाँ हाम्रो रन्जु दर्शनाजीहरूको एउटा ऊ थियो क्या, अनि त्यसमा चाहिँ अब त्यहाँ 5-7 जनाले बोल्नु भएको थियो, तर त्यसलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलबाट उहाँहरूको भाषण छुट्टै छुट्टै क्या। अनि एउटा टाइटल चाहिँ के थियो जस्तो मलाई अहिले पनि लाग्छ, गगन थापा जस्तै दमदार भाषण दिने, यसले यसरी भने गगन थापाको यस्तो टाइपको होइन, कपी एकदम प्राइममा हुनुहुन्थ्यो।
गगनजी प्राइममा हुनुहुन्छ त्यो बेला,
त्यो नाम जोड्दाखेरि त भ्युज पनि आउने, क्लिक पनि हुने भन्ने थियो क्या।
क्लिक भइहाल्थ्यो।
हो त्यस्तो आइडियाहरू चाहिँ गजब गजब थियो क्या। अब त्यो खोइ के के हो, त्यो ऱ्यान्डमली आउँथ्यो क्या, अटोमेटिकल्ली आउँथ्यो। अनि त्यही जस्तो अब कुनै एउटा इभेन्टमा पुग्दाखेरि पनि होइन डिफ्रेन्ट डिफ्रेन्ट जस्तो दुईजना मान्छेलाई टक्क टक्क राखेर उनीहरूको पर्सपेक्टिभ त्यो उनीहरू दुईजनाको राखेपछि त छुट्टै हुन्छ नि त, त्यो टाइपको जे होस् दिमाग चाहिँ निकै नै तेज गतिमा घुमिरहेको थियो त्यो बेलामा, राम्रै थियो, तर त्यस्तो नेगेटिभिटी फैलाउने त्यो टाइपको त्यस्तो खालको थिएन, तर पोजिटिभली अलिकति अब कतिपय त क्लिक बेटहरू त डेफिनेटली थिए। अब त्यसलाई अब अहिले आएर ला गल्ती गर्यो भन्नु पनि भएन, सिकाइ थियो, सिकाइ थियो, सिकाइ आवश्यकता पनि थियो र समयसँगै हामीले सिक्यौँ पनि त्यो।
सिकाइ पनि थियो नि फेरि, त्यो बेलाको आवश्यकता पनि थियो फेरि।
कतिपय कुराहरू धेरै करेक्सन पनि गर्दै आयौँ, अझै पनि धेरै सिक्नुपर्ने कति छ अहिले पनि होइन। तर त्यही हो, जीवन नै अब सिकाइ हो, लर्निङ बाई डुइङ भने जस्तो सिक्दै गर्दै सिक्दै गर्दै आइयो। अनि त्यो हिसाबले यहाँसम्म आयो।
रिसेन्ट फेजमा चाहिँ के सिकिरहनु भएको छ, के लर्न गर्नुभयो, अन्त गरिरहनु भएको छ, लर्न चाहिँ के गर्नुभयो रिसेन्ट इन्सिडेन्ट्सले?
रिसेन्ट इन्सिडेन्टले त अलिकति अलर्ट हुनुपर्ने रहेछ भन्ने कुरा भयो, तर सत्यको पक्षमा, न्यायको पक्षमा, समानताको पक्षमा चाहिँ फेरि हामीले झकझकाउने, बोल्ने अनि कुराहरूमा चाहिँ फेरि पछि हट्नुहुन्न भन्ने पनि सिकेँ। जीवन यो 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 एउटा जीवनको पाटो हो, उकाली ओह्राली भने जस्तो होइन, कहिले घृणा, कहिले अपहेलना, कहिले आलोचना होइन, कहिले चाहिँ प्रशंसा, यो सबै चिजहरू जीवनको एउटा पाटो हो। त्यसकारण चाहिँ यो ठुलो कुरो चाहिँ मलाई लागेन, लाग्दैन पनि, भविष्यमा पनि यो कुराहरू लाग्दैन। अनि जे होस्, मलाई धेरैले भन्नुभयो तिमी त यो कारणले पनि धेरै चर्चामा आयौ नि भनेर भन्नुभयो। हो र भनेर भने मैले,
भन्न खोजेको अगाडि चर्चामा थिइनँ र टाइपको।
होइन, अब अझ झन् तिमीलाई त फ्रीको प्रमोसन भयो यार, करोडौँको प्रमोसन तिमीलाई भयो भनेर भन्नुभयो। होइन, ठिक गर्छ, हुन्छ। मैले चाहिँ त्यसलाई एकदमै पोजिटिभली नै लिएको छु होइन। अब यस्तो हुँदो रहेछ कि अब तपाईँलाई सबै मान्छेले एकै तरिकाले नहेर्दो रहेछ क्या। मान्छेले हुन्छ नि तपाईँलाई कुन एङ्गलबाट, कसरी, कुन धरातलबाट हेरिरहेछ, तलबाट हेरिरहेछ भने अर्कै मदन देखिएला, माथिबाट हेर्दा अर्कै मदन देखिएला, दायाँबाट हेर्दा अर्कै मदन, बायाँबाट हेर्दा अर्कै मदन हो। त्यो मान्छेको आफ्नो उसको बुझाइ, सोच, उसको हुन्छ नि त्यो समग्र उसको जीवनप्रतिको उसको धारणाले पनि फरक पार्छ होला सायद होइन। अब धेरै कुराहरू हुन्छ नि, उसको अपब्रिङ्गिङ कसरी भयो, त्यो सबै कुराहरूले फेरि मान्छेलाई हेर्दाखेरि एउटा ट्यागै लगाइदिने जुन चलन छ त्यो हिसाबले हेरिन्छ। मैले त जीवनमा धेरै कुरा सिकेँ, यो इन्सिडेन्टबाट पनि सिकेँ, सिक्नुपर्छ, सिकाइ हो।
अनि यो इन्सिडेन्ट्स पछाडि मैले एक त अब तपाईँलाई यो खासमा पहिला पनि भनिराखेकै कुरा हुन् होइन, अलिकति कम्युनिटी बेस्ड चाहिँ हुन्छ विश्व, र त्यो एक्स्ट्रा सपोर्ट एक्स्ट्रा प्रेम चाहिँ छ भनिन्छ जहिले पनि, र त्यो हुनु पनि पर्छ जस्तो लाग्छ मलाई होइन। आफ्नो देश आफ्नो हो, देशभित्रको समुदाय पनि त आफ्नो छ नि त। यो हर्कजीसँग जोडिरहे पछाडि चाहिँ अब तपाईँले एकदमै राम्रो साथी पनि हो, अनि हर्कजीले आजकल त बरु अब माननीयजी हुनुभयो मेयर भइसके पछाडि, तर मेयर पाकामा चाहिँ म कसैको स्टुडियोमा गएर गफ गरेँ भने विश्वकोमा मात्रै जान्छु, अरू म भएको ठाउँमा आउने भने सार्वजनिक रूपमा अभिव्यक्ति दिनुहुन्थ्यो।
भन्नुभयो, तर अहिले त सबैकोमा
अहिले त गइरहनु भएको छ, अब त माननीय हुनुभयो नि त उहाँ। तर त्यो I think तपाईँले कोही नभएको बेलाको साथी चाहिँ जहिले पनि प्रिय हुन्छ नि त। जब हर्कजी एक्लै माइक बोकेर कुद्दै हुनुहुन्थ्यो त्यो बेला I think तपाईँ नै हुनुहुन्थ्यो होला, उहाँ यस्तो पनि मान्छे छ है आवाज उठाइराखेको भनेर साथ दिने होइन।
हो हो हो।
यो कोही एक व्यक्तिसँगको सामिप्यता अनि त्यो व्यक्ति जब अलिकति ठुलो पोस्टमा पुग्छ नि, त्यसले आफूलाई पार्ने प्रभाव चाहिँ के हुँदो रहेछ? जस्तो हर्कजी माननीय हुनुभयो अहिले, अनि उहाँका अभिव्यक्तिहरू फेरि यति धेरै कडा कडा आउँछन् कि उहाँ इन्स्टेन्ट रियाक्सन दिने मान्छे हो नि त।
हो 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 हो।
त्यस्तो मान्छेहरू पनि चाहिन्छ चाहिन चाहिँ। एउटा तपाईँ एकदमै सरल शान्त स्वभावको व्यक्ति, अर्को हर्कजी हुनुहुन्छ हरेक कुरामा क्रिया प्रतिक्रिया दिने, र दुवैजनाको मित्रताले गर्दाखेरि मेयरदेखि अब त झन् माननीय बनिसक्नुभयो। यो अलिक ठुलो औरामा भएका व्यक्तिहरू नजिकका साथी बन्दाखेरि त्यसले कहीँ कतै त्यसले पनि इफेक्ट पार्यो।
म यसमा चाहिँ अलिकति लामो उत्तर हुनसक्छ। सुरुमा चाहिँ उहाँले के भन्नुभएको थियो भने, विश्वजी म प्रधानमन्त्री भए एक दिन भन्यो भने म तपाईँको स्टुडियोमा आउँछु भनेर भन्नुभएको थियो कि। त्यो कुराले चाहिँ मलाई एकदमै छोयो क्या। त्यो कुन हिसाबले छोयो भने उहाँले त्यो एउटा साथीत्व र साथीप्रतिको एउटा प्रेम निर्वाह गर्नुभएको जस्तो मलाई चाहिँ त्यो मानेमा चाहिँ म एकदमै खुसी भएँ होइन। त्यो एक खालको उहाँमा त्यो सिम्प्लिसिटी चाहिँ एकदमै छ क्या। मैले लास्ट टाइम पडकास्ट गर्दाखेरि जुन ज्याकेट लगाएर आउनु भएको थियो, फेरि हिजो अस्ति गर्दाखेरि पनि त्यही ज्याकेट लगाएर आउनु भएको थियो क्या। अनि किन यो ज्याकेट भनेर कलर पनि यस्तो खुम्चिरहेको थियो। अनि मैले सर तपाईँको ऊ भएर चाहिँ एकचोटि भन्नु, ए हुन्छ भनेर मिलाउँदै उ गर्नुभयो। भन्नु खोजेको मतलब त्यो सिम्प्लिसिटी उहाँमा छ।
अब बाँकी ठुला बडासँगको सङ्गतले तपाईँ प्रभावित हुन्छ कि हुँदैन भन्ने कुराहरूमा अथवा तपाईँलाई कस्तो फिल हुन्छ भन्ने कुरामा एक हिसाबले जस्तो अब बालेनको इक्जाम्पल लिउँ न, बालेनलाई यार मसँग मैले पनि इन्टरभ्यू लिएको थिएँ भन्ने मलाई त्यो एक हिसाबले त होइन खुसी लाग्छ नि त होइन। अब लियोनल मेस्सीलाई यार मैले एकचोटि भेटेको थिएँ भन्दाखेरि खुसी लाग्छ भने जस्तै त्यो एउटा नर्मल मान्छेलाई जे लाग्छ त्यही नै हो। तर उहाँहरूको पोस्टले, उहाँहरूको जुन एउटा ओहदाले, उहाँहरूको जुन ओजले नि हामीलाई चाहिँ प्रभावित चाहिँ गराउनु हुँदैन र म व्यक्तिगत रूपमा चाहिँ त्यस्तो प्रभावित हुँदैन। जस्तो उहाँ प्रधानमन्त्री नै हुनुभए पनि अब मैले एक दुईचोटि फोन गर्छु, फोन उठ्यो भने ठिक छ, उठेन भने फेरि म पनि आफै म चाहिँ फेरि एकदमै त्यो जिउ जिउको सम्बन्ध होइन, आफूले नै धेरै प्रेस गरिराख्नु पर्ने होइन, त्यो वाला सम्बन्धको चाहिँ पक्षपाती अथवा हिमायती म चाहिँ किन पनि होइन भने सम्बन्ध चाहिँ दुईतर्फी हुनुपर्छ अनि बोथ वेबाट रेस्पेक्ट हुनुपर्छ र एउटाले मात्रै गरिराख्ने, पहल गरिराख्ने, अर्को पक्षबाट नहुने सम्बन्ध चाहिँ राम्रो होइन भन्ने लाग्छ।
दुईतर्फी
त्यो हिसाबले पनि म कोही साथीभाइ एकदमै उच्च ओहदामा हुँदाखेरि पनि मेरो रियाक्सन चाहिँ एकदमै त्यस्तो धेरै त्यो अलिकति अति नै सम्मान बढी चाहिने भन्दा धेरै गर्ने हुँदैन। म सबै मान्छेलाई एकदमै रेस्पेक्ट गर्छु, तपाईँलाई थाहा नै छ होइन। त्यो हिसाबले त्यो सम्बन्ध त्यो
खासमा तपाईँ यति सरल हुनुहुन्छ अनि क्रिया मैले तपाईँलाई फोन पनि गरेको थिएँ त्यस पछाडि होइन, जुन इन्सिडेन्ट भयो, तपाईँ यति धेरै सरल हुनुहुन्छ र I think जीवनमा यो प्रकारका क्रिया प्रतिक्रियाहरू तपाईँले कुनै पनि आफ्ना कन्टेन्टमा व्यक्तिगत व्यावसायिक रूपमा पाउनु भएको थिएन होला, विगतमा थिएन होइन होइन।
विगतमा थिएन, कमै थिए, कमै थिए।
अनि त्यही भएर पनि मैले खासमा तपाईँलाई फोन गरेको त्यो दिन होइन, के चाहिँ छ त, तपाईँ ज्यादा स्ट्रेसमा हुनुहुन्छ कि के भइरहेको छ भनेर मैले बुझ्ने प्रयास गरेको थिएँ त्यो दिन पनि। किनभने हामी चाहिँ म लगायत यो अलिक ज्यादा फिल्मी अन्तर्वार्ता लिनेहरू चाहिँ बेला बेला ती प्रकारका क्रिया प्रतिक्रियाहरू भोगिरहेका हुन्छौँ र अलिकति आदत चाहिँ मजबुर भइसक्यौँ।
हो।
जस्तो तपाईँको पोस्टमा पनि मैले आज हामी अन्तर्वार्ता गर्दैछौँ भन्ने पछाडि तपाईँको लागि गरेको पोस्टमा पनि सर र तल हेरेँ, खासै त्यति धेरै सकारात्मक प्रतिक्रियाहरू आएका रहेन रहेछन् दुई चारवटा बाहेक, त्यसले खासै प्रभाव पार्दैन हामीलाई चाहिँ होइन।
ए हो, पार्दैन पार्दैन।
तर तपाईँले चाहिँ फेसबुकको
तपाईँले के को हेर्नुभयो? फेसबुकको? फेसबुक र टिकटकमा चाहिँ अलिकति टक्सिकै हुन्छ है।
त्यसले एकदमै धेरै टक्सिसिटी फैलाइरहेको थियो रहेछ त्यो, र आज पनि फैलिरहेको रहेछ भन्ने महसुस गरेँ। तर मैले तपाईँसँगको एउटा फोटो हालेको थिएँ होइन, त्यसमा पनि त्यही अनुसारको क्रिया प्रतिक्रिया छन्, त्यसले त्यति धेरै फरक पारेन। तर उहाँहरूको चाहिँ मैले तपाईँले जस्तो 20 वर्षको पत्रकारिता यात्राको इन्कमले चढेको गाडी भनेको छ नि त, अब तपाईँले धेरै रास्वपाको प्रसङ्गमा गफ गर्नुभयो र यत्रो धेरै बबन्डहरू खास नहुनुपर्ने कुरो थियो। अनि त्यहाँ के भनेर प्रतिक्रियाहरू आएका छन् भने दुई चार, ए विदुषीले चाहिँ गोल्ड स्टारको जुत्ताको हिजो अस्ति भर्खर खोलेको हो र ऊ चाहिँ गाडी नै चढ्न नसक्ने हो र भन्ने हिसाबका क्रिया प्रतिक्रिया आएका थिए। तपाईँले कुन अर्थमा त्यो प्रश्नहरू उठाउनु भएको थियो, कसरी अनर्थ लाग्यो जस्तो लाग्छ?
होइन, यो अति सामान्य कुरा हो क्या। जस्तो मैले चाहिँ त्यो पर्टिकुलर कोही विदुषीजीको अथवा मैले इभन जगदीश दाईको कसैको पनि नाम मेन्सन गरेको छैन क्या। मैले खालि यो नयाँ शक्ति हो, नयाँ पार्टी हो, अब यसले जुन किसिमको तामझाम अहिले यो कुराहरूले देखिएको छ त्यो चिजले मैले साङ्केतिक रूपमा एउटा बिम्ब हुन्छ क्या, हामीले भन्ने कुरो पत्रकारहरूले बिम्बको प्रयोग गरेर भन्ने हो नि, डाइरेक्ट पनि भन्नु पर्ला कुनै कुनै ठाउँमा। तर मेरो त्यो कन्टेन्ट 1-1.5 मिनटको कन्टेन्ट चाहिँ एकदम बिम्बात्मक थियो क्या। त्यो बिम्ब चाहिँ के थियो भने यो जुन खालको यत्रो ठुलो परिवर्तन भएको छ, यो परिवर्तनले चाहिँ यस्तो चिजहरूलाई चाहिँ नै हटाउन खोजेको हो होइन, अथवा ल्याभिस सोफिस्टिकेटेड लाइफ त्यो खालको होइन, नेपो बेबिज ट्रेन्ड, यो सबै अग्रम बग्रम नेताहरू चप्पल चढेर यहाँ होइन आलिशान महलहरू बनाए भन्ने जुन किसिमको एउटा मान्छेमा त्यो बुझाइ, वास्तविकता र मानसिकता जुन छ त्यसलाई चाहिँ अबकोले चाहिँ चिर्नुपर्छ है। अनि जुन किसिमको कार्यक्रम भएको छ त्यो कार्यक्रम चाहिँ त्यो हिसाबले चाहिँ अलिकति अप्ठ्यारो हो कि भन्ने मलाई लागेको छ भनेर मैले खालि सचेत मात्रै गराउनु भएको त्यो कोसिस हो कि मेरो। मैले पर्टिकुलर कोही मान्छेको नाम लिएको छैन क्या, त्यसकारण मैले पर्टिकुलर एउटा मान्छेको नाम कसैले गाडी त्यो महँगो चढ्यो भन्ने त्यसमा गुनासो होइन, कसैले चढ्न सक्छ नि होइन। तर अब एउटा सार्वजनिक व्यक्तित्व भइसकेपछि अथवा नेता नेतृत्व देशको नेतृत्व गर्छु भनिसकेपछि जुन किसिमले हुनुपर्थ्यो त्यो चाहिँ भएन कि भन्ने मात्रै नर्मल प्रश्न हो। त्यसमा आमा चकारी गाली गर्नुपर्ने, तँलाई ठोक्छु मार्छु होइन होइन आमा मोमो गाली गर्नुपर्ने केही आवश्यकतै थिएन नि त। तर यो चाहिँ मेरो विचारमा म प्रतिको धेरै समयदेखिको कतिपय मान्छेहरूको कुण्ठा होइन, रिस, आलोचना यस्तो कुराहरू होला। तपाईँले अघि भन्नुभयो अलिकति तपाईँ अलिक कम्युनिटीलाई बढी सपोर्ट गर्नुहुन्छ कि भनेर भन्नुभयो। एक हदसम्म मात्रै भन्छु, अलिकति चाहिँ त्यसमा सायद थोरै अंश चाहिँ सही हुनसक्छ। तर मैले अहिलेसम्म 1000-1200वटा इन्टरभ्यू गरेँ होला होइन। त्यो इन्टरभ्यूहरूमा 1000-1200वटामा तपाईँले सबै थरोली हेर्नुभयो भने मेरो विचारमा त्यो एकदमै इन्क्लुसिभ छ जस्तो लाग्छ। म त्यो मानेमा सचेत पनि छु क्या। मैले कहिलेकाहीँ एक महिनामा बोलाएको गेस्ट या 6 महिनामा 3 महिनामा बोलाएको गेस्टहरूको लिस्ट हेर्छु क्या। मैले बरु अझ होइन यो कतिपय अवस्थामा अलिकति अझ पछाडि पारिएको समुदायको होइन, दलित समुदायको मान्छेहरूलाई अथवा मधेसी समुदायको मान्छेहरूलाई मैले अलिक बरु समेट्न सकिनँ कि भन्ने छ होइन। जस्तो अन्य समुदायको हकमा त एकदमै इन्क्लुसिभ नै छ, त्यो मानेमा म एकदमै अलर्ट छु र म जातिवादी होइन, म जातिप्रेमी देशप्रेमी मान्छे हो होइन। म सबै यहाँको जात जातिहरूलाई माया गर्छु। सबै नेपाल त यस्तो यो बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक होइन। हाम्रो तपाईँ इलाममा हेर्नुहोस् न, त्यहाँ को छैन भन्नुहोस् न, सबै खालको समुदाय छ। अझ म त म हुर्केको गाउँमा त्यहाँ छेत्री पनि छ, बाहुन चाहिँ हुनुहुन्न, छेत्री छ, दलितमा जस्तो कामी छ, दमाई छ, त्यसपछि शेर्पा, भोटे, तामाङ, लिम्बू, बरु राई छैन होइन। अनि त्यसमा दसनामी, जोगी, योगी सबैको मिक्सचर भएको क्या। मेरो गाउँबाट अलि पल्लोपट्टि गएपछि जोगी गाउँ भन्ने छ, तल बस्नेतहरू छन्, माथि खड्काहरू छन्, अलि माथि चढ्यो भने तामाङहरू छन्। त्यस्तो ठाउँमा हुर्केको मान्छे मलाई त त्यो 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 मिश्रण, हाम्रो यो समग्र नेपालको त्यो जुन खालको मिश्रण छ नि, त्यो आफैमा एउटा पावर हो जस्तो लाग्छ कि। त्यसकारण मैले होइन एकदमै त्यो जातिवादी हुने त्यस्तो म त्यो ऱ्याडिकल त्यस्तो खालको मान्छे होइन। तर मलाई फेरि रियालिटी चाहिँ भन्नु मन छ र मलाई प्रेम पनि छ, आफ्नो कम्युनिटीप्रति गर्व पनि छ र मलाई फेरि यो रियालिटी भन्नमा चाहिँ के अरे डर पनि लाग्दैन र म हिचकिचाउँदैन पनि कि यहाँको जुन जस्तो हाम्रो इन्डिजिनस कम्युनिटीलाई त त्यति धेरै ठुलो राज्यले विगतमा विभेद गरेको छैन, तर दलित समुदायको सवालमा धेरै ठुलो विभेदहरू भएका छन्। अहिले एकदमै राम्रो काम हुँदैछ, जुन 100वटा सुधारको कार्यक्रम अन्तर्गत दलित समुदायसँग क्षमा याचना गर्ने भन्ने कुरो कति राम्रो छ। यो बारेमा भिडियो नै बनाउँला बोलेर पनि होइन, एकदम राम्रो कुरा छ। किनभने विभेद कोठा एउटा काठमाडौँमा कुनै दलित समुदायको मान्छेले आजको दिनमा पनि पाउँदैन भने त त्यो त हामी कुन मानवताको कुरा गरिरहेछौँ, हामी कुन आधुनिकताको कुरा गरिरहेछौँ, कुन चाहिँ इन्टरनेट युगको अथवा होइन आधुनिकताको, अधिकतम आधुनिकताको यो एकदम चरम युगको कुरा गरिरहेछौँ। त्यो कुराहरू त प्रश्न गर्न पाउनुपर्छ र रियालिटी भन्दाखेरि त्यो मान्छेलाई एकदम कम्युनल ऱ्याडिकल त्यसरी त्यो ट्याग पनि लाउनु हुँदैन। किनभने यो देश चाहिँ मैले भने नि त्यो जुन खालको मिश्रण छ, हामी नमिलिकन कसैले कसैलाई त्यो हुन्छ नि हेपेर ठेलेर पेलेर जाने स्थिति नै छैन जस्तो लाग्छ क्या मलाई। हामी सबै मिल्नुको विकल्प छैन। अझ अझ समावेशिताको अझ प्र्याक्टिस गरौँ, त्यो कुराहरू चाहिँ म एकदमै मजाले भन्न चाहन्छु होइन। सो त्यो विगतमा भएका कतिपय जुन विभेदका कुराहरू छन् त्यो कुराहरूमा त सायद एउटा पढे लेखेको सचेत मान्छेले त्यो बुझ्नुपर्छ, हो यार यी माथि त विभेद भएको थियो भन्ने कुरा, अब कसरी जाने भन्ने कुरामा होइन, अब कोटा आरक्षण यी सबै कुराहरू कतिसम्म गर्ने भन्ने कुराहरू त्यसको सर्ट म विश्व लिम्बूलाई त सुन्नुहोस् न होइन, के मलाई के आरक्षण, मलाई के कोटा चाहिन्छ र म त्यस्तो गरिब एउटा केटो यहाँ काठमाडौँ आएर आफ्नै सङ्घर्षले म स्थापित भएँ नि, आजको दिनमा मलाई केही चाहिन्छ त? चाहिँदैन नि त। तर त्यो कम्युनिटीको मान्छे अथवा मैले अघि दलित समुदायको मान्छेको कुरा गरेँ नि, उनीहरूको जुन स्थिति छ त्यो स्थितिलाई एकदमै ग्रास लेभलमा गएर हेर्ने भने त गाह्रो छ नि। अब अहिले जस्तो यो चुनावमा पनि जति 120 हो, 120 प्रत्यक्ष होइन, 165 प्रत्यक्षमा जम्मा एउटा मात्रै दलित समुदायको पुरुषले प्रत्यक्षतर्फ हाम्रो खगेन्द्र सुनारजीले एकजनाले मात्रै जितेर आउनुभयो क्या। बाँकी त्यो 40% जुन समानुपातिक समावेशीको कोटा छ त्यसले अलिकति रिकभर भयो, त्यही पनि अझै पनि जस्तो 13.1% कति उहाँहरू हुनुहुन्छ होइन बाई पपुलेसन, तर उहाँहरूको 6% मात्रै रिप्रेजेन्टेसन भएको छ क्या।
त्यहाँबाट
भनेपछि त त्यो कुराहरू मिलाउँदाखेरि अझ देश बलियो हुन्छ क्या। त जस्तो सिङ्गापुरको इक्जाम्पल म एकदमै त्यहाँ पनि पुगेको, सिङ्गापुरमा के गराएर रहेछ भने त्यहाँ मिक्स्ड कम्युनिटी छ क्या, तर एउटै बिल्डिङमा, एउटा ठुलो अपार्टमेन्टको बिल्डिङमा त्यहाँ सबै समुदायको मान्छेहरू बस्नुपर्ने खालको नियम चाहिँ ली क्वान युले बनाउनु भएको रहेछ कि त्यो बेलामा। त्यो बुझेर कि त्यो सबै समुदायको मान्छेहरू मिलेर बस्यो भने होइन, त्यसले चाहिँ समाजमा साम्प्रदायिक द्वन्द्व पनि फैलिँदैन, दङ्गा पनि फैलिँदैन र त्यो युनिटी इन डाइभर्सिटी भन्छ नि, विविधतामा एकता जुन कुरा छ, हो त्यो चिजलाई चाहिँ हामीले चाहिँ एकदमै ध्यान दिनुपर्छ जस्तो मलाई व्यक्तिगत रूपमा लाग्छ क्या।
अनि अर्को चाहिँ यो हर्कजीको नाम बारम्बार दोहोरि नै हाल्छ तपाईँ भइसके पछाडि। अब चाहिँ बरु हर्कजी माननीय हुनुभयो, आफ्नै सवारी साधनमा यात्रा गर्नु होला त आफ्नो टिमकोमा, नभए योभन्दा अगाडि जति पटक पनि हर्कजीको काठमाडौँ यात्रा हुन्थ्यो सवार तपाईँकै गाडीमा हुन्थ्यो। अनि त्यसका क्लिपहरू आजकल फेरि निकाल्दै हुनुहुँदो रहेछ, यति धेरै रिसर्च गर्नुहुन्छ नि हाम्रो साथीभाइहरू हुनुहुन्छ सोसियल मिडियामा रिसर्च गर्ने होइन, उहाँले त्यो क्लिप निकाल्दै हुनुहुन्छ अहिले होइन।
साथीहरूले, होइन, त्यो म बिचरा म ड्राइभर पनि होइन, केही पनि होइन, उहाँले होइन लिन आउनुहोस् भन्नुहुन्छ। अब उहाँलाई पनि कम्फर्टेबल, उहाँको गाडी पनि छैन, केही छैन। अनि अब यो हाम्रो साथीभाइले पनि अलिक मिलाएर गरिदिनु पर्ने, विशालजीले पनि विश्वजी गाडीमै चढेर आयो, त्यत्रो भइरहेछ, त्यही टाइटलमा त्यसरी ठोकिरहेछ क्या। त्यस्तो त्यो ठुलो कुरा होइन। मैले भने नि उहाँ र म एउटा पत्रकार र नेताको सम्बन्धमा हामी एकदम क्लियर छौँ। मैले सोध्नुपर्ने प्रश्नहरू सोध्छु, सोध्नेछु, सोधिरहनेछु होइन, र मेरो सल्लाह सुझाव र प्रतिक्रिया पनि सधैँ हुन्छ उहाँलाई व्यक्तिगत रूपमा र उहाँको टिम मार्फत पनि म उहाँलाई भनिरहेको हुन्छु। र अरू धेरै मान्छेले यति धेरै भन्छ, कति लेख्नु भएको उहाँले भन्नु न, तपाईँको त नजिक हुनुहुन्छ भने मैले भनेर पनि सायद हुँदैन होला क्या। त्यो भनेको उहाँले आफैले सोचेर सम्झेर होइन, उहाँ जतिको मान्छेले त बुझेरै लेख्नु भएको होला नि त होइन। अब सायद अब कुनै कालखण्डपछि बिस्तारै अलिकति लेखाइहरू कम गर्न थाल्नुहुन्छ कि होइन, अथवा के के कुरा लेख्ने त्यो कुरामा उहाँले फिल्टर गर्नुहुन्छ कि, त्यो त उहाँको व्यक्तिगत स्वतन्त्रताको कुरा हो। मैले धेरै चाहिँ सम्झाइराख्नुपर्छ भन्ने जस्तो लाग्दैन। अब भोलि उहाँले कुनै चाहिँ भ्रष्टाचारको केही कुराहरू गर्नुभयो, त्यो बेलामा मैले प्रश्न नउठाउने भन्ने हुन्छ र होइन, गलत गर्नुभयो भने त्यो कुराहरू त भन्ने हो होइन। जस्तो हिजो के एउटा फ्याक्टको कुरामा टेक पानाले पनि लेखिरहेको थियो होइन, त्यस्तो कुराहरू आइरहेछ।
पऱ्यो
अब त्यो त्यस्तो कुराहरू जस्तो अब कुनै ठुलै केही उहाँले गल्ती कमजोरी गर्नुभयो भने त प्रश्न त साथीलाई पनि उठाउनु पर्यो नि त होइन र। अब साथीको हिसाबले पनि कतिपय कुराहरू चाहिँ जस्तो गाडीमा सँगै चढे, अब फेरि उहाँको अर्को गाडी हुँदा पनि मेरै गाडीमा चढेर जान्छु भन्नुहुन्छ कि उहाँ, त्यो उहाँले पनि उहाँले म प्रति देखाउनु भएको एउटा त्यो सम्बन्धको एउटा ऊ पनि होला नि त, एउटा सम्मान पनि हो कि के हो थाहा छैन।
कम्फर्ट जोन पनि छ फेरि।
अर्को गाडी दुईटा छ पछाडि, तर हुन्छ म विश्वजीकैमा चढ्छु भनेर ट्याक्क चढ्नुहुन्छ साथीहरूले, त्यही खिचेर हाले हालेछ, रमाइलो छ जे होस् त्यो।
ठिक छ, त्यो पनि फेरि त्यो हिसाबको एउटा माहौल पनि बनिरहनुपर्छ, नभए के गर्ने त। अब तपाईँले यो देशमा भएका हरेक क्षेत्रका व्यक्तिहरूको अन्तर्वार्ता लिइसक्नुभयो, चाहे कन्टेन्ट क्रिएटर होस्, भ्लगर होस्, जोसुकै सबैको भ्याउनु भयो। अब कहिलेकाहीँ तपाईँको पनि त आइरहनु पर्यो नि त होइन?
होइन, आउनुपर्छ, आउँछ। अब यो काम गर्दै गइसकेपछि होइन, कहिले तपाईँको आउँछ, कहिले मेरो आउँछ, कहिले अरू साथीहरूको आउँछ होइन। फेरि यो सम्बन्धहरू भन्ने कुराहरू चाहिँ सबैसँग सधैँ समान त्यही तवरको अथवा सबैले सबैसँग त्यत्तिकै सामिप्यताको सम्बन्ध चाहिँ कायम गर्न सकिन्छ भन्ने पनि हुँदैन क्या। किनभने मदनजीसँग नेपाली चलचित्र क्षेत्रका केही अभिनेत्रीहरूको राम्रो सम्बन्ध छ, जुन मैले चाहेर पनि त्यतिको राख्न सक्दिनँ होइन त। भन्नुहोस् न, जस्तो प्रियङ्काजीसँग मैले तपाईँ जतिको क्लोज हुन्छु भनेर तपाईँ सक्नु, मैले सक्छु त। यो सटारिकल होइन है, फेरि तँलाई रोस्ट पनि गरेँ होइन, मैले एकदम अनेस्टली जेन्युनली भनेको क्या। जस्तो राजेश दाईसँग चाहिँ बरु तपाईँ हामी दुवैजनाको अलमोस्ट बराबरीकै छ, अब केही केही कुरामा मेरो अलिक बढी होला, पुरानो पनि होला, तर उहाँले मलाई जति माया गर्नुहुन्छ, उहाँले मलाई जति माया गर्नुहुन्छ, मदनलाई पनि त्यतिकै माया गर्नुहुन्छ होइन।
पुरानो पनि भयो नि त सम्बन्ध, त्यसले पनि फरक पार्छ। तर दाइले गर्ने बिहेभियरमा गर्नुहुन्न।
अझ पछिल्लो समय त मभन्दा तपाईँ बढी क्लोज कुन हिसाबमा हुनुहुन्छ भने उहाँका अन्तर्वार्ताहरू तपाईँले बढी लिनुभएको छ पछिल्लो समय होइन।
अनि त्यो हिसाबले सम्बन्धहरू सबैका सबैसँग सधैँ उस्तै खालका हुँदैनन्। मेरो कोहीसँग क्लोजनेस छ, कोहीसँग ठिकै ठिकै छ। अनि फेरि हाम्रो यो जुन पछिल्लो समयको नयाँ मिडियाको जुन माहौल छ नि होइन, जस्तो आज टिकाराम यात्री दाईको जुन खालको पिआर छ होइन, उहाँकोमा कति राम्रा राम्रा मान्छेहरू दोहोरै तेह्रै गइराख्नु भएको हुन्छ नि, उहाँहरू हाम्रोमा आउनुहुन्न होइन। अब आजको दिनमा होइन हामीलाई पनि त रवि लामिछाने, बालेन शाहको अन्तर्वार्ता लिन त मन छ नि, तर के गर्नु, हर्क साम्पाङ मात्रै आइदिनुहुन्छ।
हाम्रोमा त उहाँ पनि आउनुहुन्न।
अनि त्यो माहौल मिलाउला होइन। मैले भन्न खोजेको यसको सारमा अर्थ के हो भने सम्बन्धले पनि गर्छन् नि कतिपय कुराहरू होइन। जस्तो अनि फेरि यो कस्तो भने दोहोरै तेह्रै किन लिएको भन्दाखेरि चाहिँ कतिपय जस्तो पोलिटिकल पर्सनालिटीहरूको चाहिँ फेरि यो करेन्ट अफेयर्सको कुरा भयो नि त, त्यो त हिजोभन्दा आज चेन्ज, आजभन्दा भोलि चेन्ज होइन। अब भोलि सदन बसेपछि विभिन्न कुराहरू आउला होइन, सीमाको कुरा आउला, देशको कुरा आउला होइन, सबै।
हर्कजीको त इमर्जेन्सी अन्तर्वार्ता लिने बेला भइसक्यो। आज प्रधानमन्त्रीज्यूले बोलाउनु भएको, जानु नि भएन, बन्द कोठामा बस्दिनँ भनिदिनु भयो।
त्यसो
अब कति करेन्ट अफेयर चल्छ नि त पोलिटिकल सिनारीमा, तर किन त्यो भन्नुभयो त सोध्नु पर्यो हामी, उहाँको स्ट्याटस पढेर मात्रै त बुझिँदैन होइन।
एक्ज्याक्टली सोध्नु बुझिँदैन बुझिँदैन। त्यो हिसाबले अब अरू कति धेरै मिडियाहरू जस्तो केही मिडियाहरू त लगभग उहाँ सँगसँगै हिँडिराख्नु भएको छ।
होइन, अहिलेको जेनेरेसनको पोलिटिसियन्सहरूको त लगभग आफ्नो साइडमा 8-10वटा मिडिया हुनुहुन्छ नै, सर्टेन नै छुट्याउने। अनि यो जुन अब यो मिडिया पापमा परिणत भयो कि यो चाहिँ खासमा फिल्म इन्डस्ट्रीतिर धेरै हुन्थ्यो पापाजी, आजकल त पोलिटिकलमा जहाँ पनि मोबाइल बोक्ने दौडिहाल्ने अघि र पछि। I think तपाईँ कुद्नुहुन्न त्यसरी, हामी पनि कुदेको चाहिँ छैनौँ, कहिलेकाहीँ कुद्न मन लाग्छ, हेर्न मन लाग्छ कि कहिले तर जुन ट्रेन्ड र सिनारी बसिरहेको छ I think अब भ्युज र इन्कम पनि त्यही छ, त्यसलाई नराम्रो हिसाबले त भनेको होइन, तर जुन ट्रेन्ड चलिरहेको छ नि मिडियाको, यसलाई कसरी लिनु भएको छ?
होइन, यो यस्तै नै हुन्छ, यो भइ नै राख्छ क्या। किनभने अब मिडियालाई कन्टेन्ट पनि चाहिएको छ, पैसा पनि चाहिएको छ, भनेपछि के गर्ने भन्दा त भ्युज पनि चाहिएको छ भनेपछि त खिच्नु पर्यो। कसको खिच्दा जान्छ त भन्दाखेरि त्यही केही सीमित व्यक्तिहरू जसको नाम राख्दा जान्छ। त्यही भएर झन् चर्चित मान्छे थप चर्चित चर्चित बन्दै जानुको कारण पनि त्यही त हो नि होइन। जस्तो अब तपाईँ मेरो नाममा ठिकै ठिकै भ्युज आउँछ होला होइन, तर अब हर्क सरको नाममा, बालनजीको नाममा या रवि दाईको नाममा त भ्युज त दामी आउँछ नि त टाइटलले पनि होइन। त्यो हिसाबले मान्छेहरूले त्यसरी त्यो चिजहरूलाई चाहिँ लिइराख्नु भएको हुन्छ र which is त्यस्तो नराम्रो पनि होइन। जे चिजमा आकर्षण छ त्यही चिजको टाइटल बिक्छ, मान्छेको अन्तर्वार्ता हुन्छ, त्यही कुराहरू हुने हो। अनि त्यो हिसाबले तर अब त्यसमा एउटा एथिकल हुनुपर्छ भन्ने कुरालाई चाहिँ सायद बिर्सिनु हुँदैन होला। टाइटल के राख्ने, मिसलिडिङ राख्ने कि नराख्ने होइन, बाहिर एउटा कुराभित्र अर्को छ कि छैन भन्ने कुराहरू त अब सबैले आफैले बुझ्ने भन्ने कुराहरू हुँदै गयो। अब यो अहिले पछिल्लो समय अरू प्लेटफर्महरू स्पेसली फेसबुक रिल्स मोनिटाइजेसनले पनि धेरै मान्छेहरू विश्लेषक भएका छन्, धेरै मान्छेहरू पत्रकार भएका छन्, धेरै मान्छेहरू कन्टेन्ट क्रिएटर भएका छन्, आफ्नो विचार राख्छन्, आफ्नो कुराहरू राख्छन्। अब गणतन्त्र हो, लोकतन्त्र हो होइन, यो त बोल्न त पाइन्छ नि त, अभिव्यक्ति राख्न पाइन्छ। गलत गर्यो भने कानुनले कराप झ्याप पारिहाल्छ, साइबर ल आकर्षित हुन्छ होइन, धेरै कुराहरू छन्। तर अब त्यही हो, संयमित भएर बोल्नु पर्यो होइन, प्रश्न उठाउँदाखेरि पनि सभ्य भाषा, त्यो शैली प्रयोग गर्नु पर्यो होइन, कति फरक पर्छ नि त होइन त्यो कुराहरूले। त्यो चिजहरू चाहिँ अब सिक्दै बुझ्दै जाने हो, सबैले सुरुमै सिकेर आएका हुँदैनन्, गर्दै जाने भन्दै जाने भइ नै हाल्छ। ट्रेन्ड त यही नै हो, त्यसरी चाहिँ
एउटा लास्ट पोलिटिकलवाला क्वेसन, त्यस पछाडि अलिकति ऊ भएर अनि बिदा पनि आउला हामी गफबाट ल।
प्लिज। हस् हस् हस्।
अब चाहिँ भन्नेहरू के बजारमा भन्छन् भने नि, यदि यो त अब सिनारियो क्रिएट भएर चाँडो निर्वाचन भयो, नभए त 84 थियो नि त हाम्रो निर्वाचन, यदि 2084मा निर्वाचन भएको भए चाहिँ तपाईँ श्रम संस्कृति पार्टीको उम्मेदवार हुनुहुन्थ्यो अरे।
हो हो
तपाईँलाई किनभने छ पनि तपाईँलाई इन्ट्रेस्ट पोलिटिक्समा, मलाई थाहा छ, र भविष्यमा तपाईँलाई पनि माननीयज्यू भन्नुपर्छ त्यो पनि थाहा छ मलाई होइन, तर हो त्यो थियो केही?
84मा भएको भए हो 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 हो। श्रम संस्कृति भन्दा पनि बरु रास्वपातिरबाट चाहिँ म उम्मेदवार हुने चान्सेस बेसी थियो होइन। अब तपाईँलाई अब अनेस्टली भन्दाखेरि मेरो एकदमै नजिकको साथी जोसँग मेरो एकदमै कुरा पनि भइरहन्छ, उहाँ एकदमै सफल व्यावसायिक व्यक्तित्व पनि हो। उहाँको चाहिँ सम्बन्ध चाहिँ हाम्रो
टिमसँग,
बालनजीको टिम, स्पेसल्ली हाम्रो कुमार दाईसँग एकदमै भेना भन्छु म त, उहाँसँग एकदम राम्रो छ।
कुमारजी,
उहाँले मलाई धेरै जोड्नु खोज्नु भएको, समानुपातिकमा नै हाल्न खोज्नु भएको हो। समानुपातिकमा छुटिसकेपछि चाहिँ प्रत्यक्षमा पनि कुरा गरिदिनु भएको हो। अनि कुरा गर्दाखेरि जुनसुकै ठाउँबाट पनि ल विश्वलाई दिने भन्ने पनि कुरा भएको हो। म आफै त्यो अलिकति के भन्ने त्यो वेल प्रिपेयर्ड मेन्टल्ली अरू सबै कुराले नभएको हो। इलाम 2मा पनि मेरो आएकै हो। तपाईँलाई
म हेर्नु तपाईँलाई प्रमोट गर्न कति आउँथेँ होला उठ्नु भएको भए, इलाम 2 हो मेरो होइन।
अब फेरि सुहाङजीलाई पनि त हराउनु भएन होला नि त तपाईँले त्यहाँबाट होइन।
मलाई गाह्रो छ। I think तपाईँ र सुवाङजी मेरो झन्डै सँगसँगै बेलाको साथी हो होइन, फेरि मलाई पनि गाह्रो छ त्यहाँ।
फेरि सुहाङजी आफ्नै पोलिटिकल लेगेसी भएको मान्छे होइन। अनि मलाई चाहिँ अब फेरि मेरो क्षेत्र पनि होइन नि त इलाम, अब त्यहाँ जानु चाहिँ त्यति उचित लागेन, त्यो आफ्नो क्षेत्र पनि नभएकोले। अनि फेरि त्यहाँ एउटा युवा अलरेडी एउटा राम्रो युवा, फेरि पोलिटिकल लेगेसी भएको सभामुख सुभाष नेम्बाङ, तत्कालीन सभामुख एकदमै राम्रो मृदुभाषी, त्यो खालको एउटा उहाँको एउटा जुन ट्याग थियो त्यो ट्यागलाई छोराले पनि निरन्तरता दिइरहेको अवस्थामा त्यहाँ नजाउँ भन्ने थियो। म अरू आर्थिक हिसाबमा मानसिक हिसाबमा पनि प्रिपेयर्ड थिइनँ। मलाई एकदमै धेरै कुरा आएको हो इलामको लागि, धेरै पटक मिटिङहरू पनि बसिएको हो। त्यो एकदम उच्च लेभलसँग होइन, यो सेकेन्ड तहको नेतृत्वसँग भनौँ न होइन, अहिले उहाँहरू पनि सदनमै हुनुहुन्छ होइन, त्यो आएको हो। अनि यो पटकको चुनावमा पनि आएको। हेर्नुहोस्, मैले आँट गरेको भए र म तयार भएको भए यतिखेर म पनि माननीय भइसक्थेँ होइन। तर केही कुरो छैन, मलाई त्यो हतार पनि छैन र मलाई त्यस्तो गुनासो पनि समस्या पनि छैन। र रास्वपाबाट अब या श्रम संस्कृतिबाट हुन सक्ने नसक्ने भन्ने कुरामा चाहिँ त्यति धेरै 100% कुरो पनि छैन, नहुने भन्ने पनि छैन, केही चान्सेसहरू पनि छ। अब मलाई खासमा भन्ने हो भने यो मिडियामा प्रश्न गर्ने, पडकास्ट गर्ने, कन्टेन्ट क्रिएट गर्ने, अनि गेस्ट बोलाएर ओहो नमस्कार गरेर ढोगेर बोलाउने, यो सबै कुराहरूले अलिकति मोनोटोनस चाहिँ भएको छ। केही लाइफमा नयाँ गरौँ कि भन्ने छ। त्यो नयाँ भनेको चाहिँ मेरो लागि चाहिँ सायद एउटा क्षेत्र चाहिँ पोलिटिक्स हुन्छ। सो नियर फ्युचरमा जे पनि हुनसक्छ, तर अब अहिले तत्काल त हुँदैन, अब त 5 इयर्स पर्खिनुपर्ने हुन्छ। आफ्टर 5 इयर्स तपाईँले श्रम संस्कृति पार्टीबाटै या रास्वपाबाटै देख्नुभयो भने पनि त्यति धेरै तपाईँ के भन्छ चकित अचम्मित नभए हुन्छ।
यही थियो अन्तिम पोलिटिकल क्वेसन। अर्को चाहिँ नि अलिकति व्यक्तिगतमा गफ गर्दै गर्दै अनि बिदा हौँ हामी।
हो, डिभोर्सको त होइन नि,
होइन, त्यो तपाईँले गरिसकिहाल्नुभयो होइन,
यति धेरै गरेँ कि मैले होइन,
डिभोर्स त एकैचोटि गर्नुभयो, के यति धेरै गरे?
होइन क्या त्यो कुरा के यति धेरै
मलाई त्यो होइन, तर व्यक्तिगत जीवनमा चाहिँ कति खुसी छु जस्तो लाग्छ। अहिले त परिवारसँगै हुनुहुन्छ, आमासँगै हुनुहुन्छ, I think छोरा पनि सँगै हुनुहुन्छ होला होइन, अहिले त सँगै हुनुहुन्छ, तर पनि त्यो अभाव, जीवनसाथीको अभाव त डेफिनेटली हुन्छ होला।
हो।
अझ तपाईँले त अनुभव लिइसकेर छोड्नु भएको, हामी अनुभव नलिएकालाई त कहिलेकाहीँ हुन्छ भने पछाडि होइन, त्यो व्यक्तिगत जीवनको कहिलेकाहीँ बसेर सोच्दाखेरि त्यो अभाव महसुस हुन्छ कि हुँदैन?
हुन्छ, अफकोर्स कहिलेकाहीँ भइदिए हुन्थ्यो भन्ने हुन्छ, तर म चाहिँ I'm more than happy, किनभने मेरो परिवार भन्ने जुन एउटा संसारकै सबैभन्दा ब्युटिफुल चिज छ त्यो चाहिँ मसँग छ होइन। मसँग मेरो आमा हुनुहुन्छ, मेरो दुईजना दिदीहरू मसँगै हुनुहुन्छ होइन, एकजना विवाहित एकजना अविवाहित, तैपनि दुवैजना मैसँग हुनुहुन्छ, मेरो दाइ मैसँग हुनुहुन्छ, मेरो छोरा मसँग हुनुहुन्छ, भनेपछि कम्प्लिट एउटा फ्यामिली होइन। अनि म एकदमै परिवारवाला, परिवारलाई एकदमै माया गर्ने परिवार मेरो हुन्छ नि, आमासँग दिदीहरूसँग पनि त्यत्तिकै एउटा साथी जस्तो सम्बन्ध, हाँसी ठट्टा गर्ने, रमाइलो गर्ने, रेला गर्ने होइन। छोरासँग पनि त्यत्तिकै रमाइलो गर्नुपर्ने, दाइसँग पनि मेरो दाइलाई कहिलेकाहीँ बाबु के छ बाबु भनिरहेको हुन्छ, बाबु चाहिँ नभन्न भन्छ होइन, त्यो टाइपको होइन, प्यारे भनिरहेको हुन्छ दाइलाई, मभन्दा 3 इयर्स अराउन्ड मात्रै जेठो हो। त्यो हिसाबले म एकदमै पारिवारिक हिसाबमा एकदमै खुसी छु र त्यो खुसीले पनि सायद त्यो मेरो एउटा जीवनसाथीको आवश्यकता चाहिँ मलाई त्यति धेरै अहिले खड्किने गरी नै चाहिँ महसुस भएको छैन।
तपाईँलाई छैन होला, तर कहिलेकाहीँ पारिवारिक जमघटमा आमाले
भन्नुहुन्छ नि, आमाको त सपना नै हो, त्यो सपना पुरा गर्ने भनेर मैले बाचा पनि गरेको छु। कहिलेकाहीँ ती बाचाहरू पुरा नहुन पनि सक्छन्, गरिएका बाचा बन्धनहरू होइन तोडिन पनि सक्छन्। तर मलाई अब यस्तो छ कि मलाई भय पनि छ क्या, कस्तो भयो भने जस्तो यति ब्युटिफुल मेरो परिवार छ, एउटा व्यक्ति फेरि त्यहाँ सदस्य नयाँ थपिँदै गर्दाखेरि उहाँसँग हामी कसरी अन्तर्घोलित हुने अथवा त्यो हाम्रो सिङ्क्रोनाइजेसन हुन्छ कि हुँदैन परिवारमा होइन, आमाले बुहारीलाई कस्तो सोच्नुहुने हो, बुहारीले आमालाई कस्तो सोच्ने हुने हो, अझ नयाँ व्यक्तिले मेरो छोरालाई कस्तो सोच्ने हो। मलाई त टफ छ नि, तपाईँलाई त तपाईँले ल्याएपछि ठ्याक्कै एउटा 1 versus 1 भयो, लगभग सकिहाल्यो, 1v1 भयो।
1v1 हो।
मेरो त अब सबैको कुरा, मेरो छोराको सन्तानको सबै कुराहरूलाई त्यो एउटा टिम जस्तै हुनु पऱ्यो नि त, एउटा टिम फुटबलको टिम जस्तै हुँदाखेरि फेरि एउटा चाहिँ होइन अपोनेन्ट भयो भने त ज्याउ हुन्छ नि त। त्यो हिसाबले कतिपय कुराहरूमा चाहिँ मलाई ओहो गर्दाखेरि तनाव पो हुन्छ कि झन् भएको यति राम्रो छ त्यसले फेरि झन् अलिकति बिगार्छ कि भन्ने पनि छ। फेरि त्यो शङ्का मात्रै गरेर पनि त जीवन त चल्दैन, अनि त्यो शङ्काले मात्रै पनि मलाई रोकिरहेको होइन कि मैले खोइ राइट पर्सन नै पाइरहेको छैन यार लाइफमा।
तर यो बिचमा भयो नि मल्टिपल अफ अफेयर्स त कि भएन?
मल्टिपल त होइन, एकाध दुई भए, अब त्यति धेरै नभन्नु न, मल्टिपल अलि धेरै नै हो क्या, एकाध दुई भए, एकाध दुई भए। जस्तो आफ्टर डिभोर्स मेरो दुईटा तिनटासम्म म्याक्सिमम
हाम्रो यहाँ त्यही म्याक्सिमम दुई तिनवटा पुगेको छैन र त खुसी नै छौँ।
होइन, अब करिब 8 वर्ष जति भयो। 8 वर्षमा ल हिसाब गर्नु न, 3 जनासँग मेरो अफेयर भयो भने त्यो त्यति धेरै ठुलो कुरा चाहिँ हो जस्तो लाग्दैन। किनभने हुन्छ मान्छेलाई साथी चाहिन्छ होइन, त्यो फ्रेन्डसिप, त्यो लभ, त्यो केयर सबै कुरा चाहिन्छ नि। पार्टनरकै रूपमा नभए पनि एउटा साथी, गुड फ्रेन्डको रूपमा होइन, प्रेमिकाको रूपमा होइन, त्यो चाहिन्छ। अब जब जब म यस्तो अन्तर्वार्ताहरू दिइराखेको हुन्छु त्यतिखेर चाहिँ म प्रायः सिङ्गल नै हुन्छु, फेरि रियल नै हो त्यो। त्यो ठ्याक्क कोइन्सिडेन्स नै त्यस्तो हुँदो रहेछ क्या। प्रायः मैले अन्तर्वार्ता दिने बेलामा चाहिँ मेरो लाइफमा रिलेसनसिप स्टेटस
मतलब अब अन्तर्वार्ता दिन छोड्नु पर्यो कि?
खै के गर्ने हो, तर चाहिएको छ। अब यो फेरि एड गरे जस्तो होइन, प्रचार प्रसार गरे जस्तो। अस्ति सजनजीकोमा नि ल विशु दालाई चाहियो है भन्नुभएको थियो उहाँले नि। अब तपाईँले पनि भनिदिने हो भने भन्दा हुन्छ, तर
होइन, मैले प्रश्न गरेर थाहा पाइसक्नुभयो उहाँहरूले, त्यति भयो। अन्तिम प्रश्न अनि बिदा हुन।
स्योर स्योर
यो सबै अब यो कमेडियनहरूको काम नै रोस्ट गर्ने, रमाइलोमा लिने हो।
हो।
तपाईँको इन्सिडेन्टलाई लिएर सब्जीले जुन प्रकारका क्रिया प्रतिक्रियाहरू दिनुभयो, हेर्नुभयो उत्सव सापकोटाले?
उत्सव सापकोटाजीले मैले हेरेँ, साथीहरूले यति धेरै पठाउनु भयो कि अब त्यो हेर्न बाध्य भयो। म सुरुमा चाहिँ म हेर्ने पक्षमा थिइनँ, किनभने अब केही उहाँले आलोचना केही गरिराख्नु भयो होला, किन हेर्ने भन्ने जस्तो थियो। तर अब धेरैले पठाउन थाल्नु भएपछि चाहिँ हेऱ्यो, अनि हेर्दाखेरि त्यस्तो नराम्रो केही भन्नुभएको छैन। उहाँको जुन आफ्नो किसिमको अभिव्यक्ति, आफ्नो शैली हो, त्यसलाई मैले त्यस्तो धेरै रिसाउनु पर्ने, उत्सवजी के गरे यार भन्नुपर्ने केही छैन। ठिक छ, उहाँले भन्न पाउनुहुन्छ, त्यो उहाँको पर्सपेक्टिभ भयो, मैले राखेको मेरो पर्सपेक्टिभ भयो, अरूले राखेको अरूको पर्सपेक्टिभ भयो। तर खालि मेरो अनुरोध चाहिँ बिन्ती बिसाएर के हुन्छ भने सभ्य सुसंस्कृत समाज निर्माणको लागि हाम्रो भूमिका हुन्छ, हामी सबै आम नागरिकको। त्यसकारण सभ्य भाषामा गरौँ होइन, आलोचनात्मक टिप्पणी गर्न पाइन्छ, मेरो बारेमा पनि प्रश्न गर्न पाइन्छ, मैले पनि प्रश्न गर्न पाउँछु होइन। गणतन्त्रको लोकतन्त्रको सुन्दरता त्यो हो। तर असभ्य भाषाहरू, जुन भाषाहरू चाहिँ तपाईँले आफ्नो परिवारको अगाडि, आफ्नो छोराछोरी भाइ बहिनीको अगाडि चाहिँ प्रयोग गर्न सक्नुहुन्न, त्यो भाषामा अरूलाई गाली नगर्नुहोस्। अब तपाईँको परिवार पनि छैन, भाइ बहिनी सन्तान पनि छैन, केही छैन भने र तपाईँको त्यस्तै नै हो भने तपाईँले गर्ने नै त्यही हो होइन। मलाई कति धेरै पोजिटिभ कमेन्ट्स पनि आएको छ क्या। तपाईँले अघि कम्युनिटीको कुरा गर्नुभयो, जुन के भन्छ, मभन्दा अब मेरो सम्भव मेरो कम्युनिटीले त सपोर्ट गर्ने नै भयो, तर मभन्दा बाहिरको जस्तो आर्यन कम्युनिटीको मान्छेहरूले पनि यति धेरै इमोसनल हुने यस्तो राम्रो राम्रो मेसेजहरू लेखेर पठाउनु भएको छ क्या, लामो लामो नै क्या होइन। अनि त्यो चिजहरूले होइन मान्छेलाई कसैलाई आफ्नो धारणा बनाउन त पाइन्छ, त्यो आफ्नो धारणा उहाँले बनाइराख्नु भएको हो। त्यसो भने मलाई त मेरो कम्युनिटीभन्दा बाहिरको मान्छेहरू त सबैले गाली गर्नुपर्ने हो नि होइन र? तर गर्नुहुन्न त, माया पनि गर्नुहुन्छ त, मेरो साथी तपाईँहरू पनि हुनुहुन्छ त होइन। त्यो कम्युनिटीको मात्रै कुरा पनि होइन, मान्छेको त्यो विचार धारणा भनेको चाहिँ ऊ आफ्नो उसको व्यक्तिगत धारणा हो, उसको आफ्नो व्यक्तिगत दृष्टिकोण हो क्या। त्यो चाहिँ कसरी आउँछ, उसको अपब्रिङ्गिङले, उसको हुर्काई समाजमा, उसको देखाइ बढाइ बुझाइ पढाइ सबै कुराहरूले आउने कुरा हो नि त। सो उसले आफ्नो कसरी विचार राख्दैछ भन्ने कुरा हो। तर खालि मैले भन्न खोजेको चाहिँ त्यो कुरा जसलाई तपाईँले भन्दै हुनुहुन्छ त्यो कुरा चाहिँ सभ्य छ कि असभ्य छ, यो भनिराख्दाखेरि मैले के सही भनिराखेको छु कि गलत भनिराखेको छु, यो कुरो चाहिँ आफूले आफूलाई मूल्याङ्कन गर्ने हो। त्यसले तपाईँको जीवनको भोगाई सबै कुराहरू त्यहीँभित्र लुकेर बसेको छ जस्तो लाग्छ क्या। तपाईँ कहाँ जाने, स्वर्गमा जाने कि नर्कमा जाने, अथवा तपाईँ कस्तो खालको मृत्यु रोज्ने, आनन्दको मृत्यु रोज्ने कि एकदम टेन्सनवाला मृत्यु रोज्ने कि होइन, त्यो तपाईँको रोजाइ हो होइन। तपाईँ एकदमै मुख छोड्दै अरूलाई पनि गाली गर्दै मामा मुमु गर्दै हिँड्नुहुन्छ होइन, अरूलाई नराम्रो मात्रै भन्दै हिँड्नुहुन्छ होइन, भनेपछि तपाईँको जीवनको उत्तरार्ध पनि त्यति राम्रो चाहिँ हुँदैन।
अनि अब फेरि हामी यस्तो समयबाट गुज्रिरहेका छौँ कि अहिलेको समयमा रास्वपा बाहेक केही राम्रो देखेकै छैनौँ हामीले, होइन? त्यो परिवेशमा हिँडिरहेको छ नि त हाम्रो समाज अहिले।
खै तपाईँले यो बोल्नुभयो काट्नुपर्छ कि के छ है?
तर होइन होइन पर्दैन, तर हामीसँगै ज्ञानेन्द्र शाही जस्तो दरिलो सांसद पनि हुनुहुन्छ।
पर्दैन।
अब इलामकै कुरा गर्नुहुन्छ भने 1 र 2 क्षेत्रकै दुवैजना दरिला उम्मेद्वारहरू अहिले संसदमा प्रतिनिधित्व गरिरहनु भएको छ, निष्कलजी र चौहानजी दुवैजना लगायत अरू पनि धेरै अन्य पार्टीहरूबाट पनि सबल र अबल सांसदहरू सदनमा आउनु भएको छ।
दुवैजना।
त्यसकारण मैले भन्न खोजेको चाहिँ एकैतिर मात्रै नरुमल्यौँ, त्यो ठाउँभन्दा बाहिर पनि अरू राम्रा मान्छेहरू छन् र ती मान्छेहरू पनि हुन्छन् भन्ने हिसाबले तपाईँले पनि सायद प्रश्न गर्न खोज्नु भएको थियो र मेरो पनि अब तपाईँले काट्नुपर्छ भन्दै चाहिँ अब विवादास्पद बनाइदिन सक्नुहुन्छ यो लाइनलाई, होइन?
होइन होइन, त्यति हुँदैन।
तर त्यतिले मलाई त्यति धेरै ठुलो प्रभाव पनि पार्दैन, किनभने जे भइरहेको छ त्यो बारेमा यसरी गफ गरेको बेला मात्रै बोल्छु म। फेरि छुट्टै अर्को 1 मिनटको भिडियो बनाएर तपाईँ जस्तो सहने क्षमता त्यति धेरै छैन मलाई, होइन?
ठिक छ, ठिक छ।
त्यतातिर पनि जान्न म। तर thank you so much आइदिनु भयो, सङ्कटको घडीमा आएर अन्तर्वार्ता दिनुभयो, त्यसको लागि धन्यवाद।
होइन होइन, thank you, thank you. तपाईँलाई पनि मैले बोलाउँदा सहज रूपमा आइदिनु भएको थियो। तपाईँले मलाई बोलाउँदाखेरि अलिकति ढिलो गरेँ, तपाईँले अलिकति मलाई ठ्याक्कै हान्नु पनि भयो होइन, त्यो जरुरी पनि छ, किन साथीभाइहरूलाई लाइनमा ल्याउनु पनि पर्छ क्या। तपाईँले बोलाउँदा म आइदिनु पर्ने, मैले बोलाउँदाखेरि चाहिँ तपाईँ आनाकानी गर्ने भन्नु पाउनुहुन्छ, तपाईँले पाउनु पर्यो, त्यो पाउनै पर्यो नि, त्यो अधिकार छ कि तपाईँसँग।
त्योभन्दा बाँकी के के भनेको थियो चाहिँ नसुनाउ।
त्यो त बाबा I love you थियो, त्यो त के छ र, त्यो हाम्रो चलिरहन्छ, त्यो ठुलो कुरो छैन होइन। यो अब लास्टमा टुङ्ग्याउने बेलामा जस्तो तपाईँभन्दा फरक मत राख्ने मान्छेहरूलाई निषेध गर्नुपर्छ भन्ने छैन क्या, त्यो मानसिकताबाट चाहिँ हामी माथि उठ्नुपर्छ। हाम्रो एकजना अभियन्ता नै हुनुहुँदो रहेछ, हाम्रो भावना राउत भन्ने, सायद तपाईँले पनि चिन्नुहुन्छ होला होइन।
ठिक छ।
उहाँले अघि रास्वपाको झोलेहरू के भनेर कडै लेख्नु भएको थियो क्या, अथवा त्यो अन्धभक्तहरू यस्तो के भनेर होइन, उहाँले यति धेरै होइन, जस्तो बालन रविको पक्षमा उहाँले बोलिराख्नु भएको हुन्छ अथवा नयाँहरूको पक्षमा बोलिराख्नु भएको हुन्छ, अनि कहिलेकाहीँ उहाँले पनि त्यत्रो आक्रोश पोखिराख्नु भएको छ, त्यहाँ के भयो होला, के के कमेन्ट आयो होला, उहाँलाई व्यक्तिगत रूपमा कति धेरै गरियो होला, अथवा अस्ति एकजना बहिनीको बारेमा ओहो मलाई कस्तो नराम्रो लाग्यो यार, सानो 16-17 वर्षको बहिनी होइन, अब उसले विरोध गर्यो, के के भन्यो होला, उसले कति बुझ्यो आफ्नो थियो होला, अब उसलाई चाहिँ है के गर्नु, कस्तो यति धेरै नराम्रो कमेन्टहरू नि।
ए हाम्रो एमालेको प्रोटेस्ट त्यही भन्न लागेको थिएँ।
अब हामी फेरि इनिसा विकको के भन्छ बलात्कारको उसमा हामी यस्तो सिरियस भएर बलात्कारीलाई फाँसी दिनुपर्छ, के गर्नुपर्छ भने सिरियस हुन्छ नि त होइन। फेरि त्यस्तो एउटा बहिनी होइन, कसैको बहिनी होला छोरी होला, कति नराम्रो भएर होला उसलाई होइन, उसलाई राम्रो तरिकाले पनि त भन्न सकिन्छ नि होइन, बहिनी अहिले तिम्रो बोल्ने बेला भएको छैन, अलि बुझेर बोल भन्न पनि त सकिन्छ नि होइन। अथवा बहिनी तिमीले के पोलिटिकल्ली के बुझेको छौ र तिमीले यसरी कराइरहेछौ, अथवा यो नयाँ चेन्जेसलाई तिमीले किन एक्सेप्ट नगरेको बहिनी भनेर कति राम्रा राम्रा कति ब्युटिफुल ब्युटिफुल नेपाली शब्दकोशमा शब्दहरू छन्, ती सबैलाई चटक्क भरेर मजाले आलोचना गरे पनि हुँदैन र मामा मुमु यो गर्ने त्यो गर्ने तँलाई ऊ गर्ने होइन, चमत्कार गर्ने यस्तो यस्तो, अब त्यो हुन्छ त भने क्या होइन। त्यसले त हाम्रो समाजको ऐना देखिरहेछ भने क्या त्यो होइन, हामी कस्तो छौँ भन्ने त त्यहीँ चित्रित भइरहेछ। अनि त्यो dual face kind of thing चाहिँ हामीले गर्नु हुँदैन भन्ने लाग्छ। अब सकौँ पनि होला। Thank you so much.
Thank you, Vishwaji. Thank you so much.
हस्, धेरै खुसी लाग्यो। हस्, अब
गल्ती गरिहाल्यो बोलेर।
कुनवाला?
सबै कुरा भन्न खोजेको मैले एट the इन्डमा thank you तपाईँलाई। अनि मलाई थाहा छ तपाईँको त्यो पोलिटिकल यात्रा सुरुवात हुँदैछ, तपाईँलाई माननीयज्यू भनेर पनि अन्तर्वार्ता लिन पाइयोस्। त्यति बेलासम्म मैले पनि गाडी किनेर तपाईँलाई लिन आउन सक्छु। Thank you Mishraji.